यतादेखि हामी श्रीमद् भगवद् गीताको सेरोफेरोमा जीवन दर्शनलाई बुझ्न खोजिरहेका छौँ, चिन्तन गरिरहेका छौँ, मनन गरिरहेका छौँ। र यसै सन्दर्भमा श्रीमद् भगवद् गीताको चौथो अध्यायको हामी 25औं श्लोकतिर पुगिसकेका छौँ र भगवान के भन्नुहुन्छ अगाडि हेरौँ। हे अर्जुन, कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताहरूको पूजा गर्दछन् भने कतिपय योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। पुनः एकपल्ट स्मरण राख्नुपर्ने कुरो, सम्पूर्ण गीताको तीनवटा शब्दमा सार खोज्ने हो भने, हे मानव, तिमीले तीनवटा कर्म गरे पुग्छ। यति तीन भनेको तीन थरीका कर्म गरे पुग्छ। पहिलो थरीको कर्म जसलाई यज्ञ कर्म भनियो, दोस्रो थरीको कर्म जसलाई दान कर्म भनियो र तेस्रो थरीको कर्म जसलाई तपः कर्म भनियो। यो तीन प्रकारका कर्मभित्र जीवनको सार्थकता सिद्ध गराउने सबै तत्त्व गहिरोसँग निहित छ। यसलाई अलिकति बुझ्ने कोसिस गरौँ। पहिलो यज्ञ कर्म भनिएको छ। यज्ञ भन्नासाथ हामी जम्मैको आँखा अगाडि होमादि कर्म, जुन आगोमा घिउ चढाउँछौँ, तिल डढाउँछौँ, जौ डढाउँछौँ, त्यो कर्मको छवि हाम्रो अगाडि आउँछ। अब भगवानले यहाँ सबै कर्म जसको उद्देश्य जीवनलाई इम्पावरमेन्टतिर लग्ने हो त्यो सबै योग्य हुन् भन्नुभएको छ। अब फेरि पनि यो पुरानै कुरालाई दोहोऱ्याउँ, enlightenment of life, empowerment of life र म्यानेजमेन्ट अफ लाइफ। यो जीवनको तीनवटा अवस्था छ। अधिकांश दुनियाँका मान्छेहरू जीवनलाई म्यानेज गर्नुमा नै जिन्दगी बिताइदिन्छ, त्योभन्दा माथि केही गर्नै सक्दैन, केही गर्दै गर्दैन, पुरुषार्थ गर्नै सक्दैन। अधिकांश यो 95% भन्दा बढी धरतीका मान्छेहरू केवल म्यानेजमेन्ट अफ लाइफ यानि जिन्दगीलाई म्यानेज गर्नुमा नै गुजारा गर्छन् र केही पर्सेन्ट मान्छेहरू म्यानेजमेन्टभन्दा माथि एम्पावरमेन्टमा जान्छन्, जो शक्तिशाली हुन्छ, जसले अर्थपूर्ण जिन्दगी बाँच्छ। र त्यहाँभन्दा माथिका मान्छेहरू हुन्छन् एनलाइटनमेन्टतिर जाने मान्छेहरू। यसैलाई भगवानले यो तामसिक प्रवृत्तिका मान्छेहरू जो पुरुषार्थमा विश्वास गर्दैन, त्यसकारण मनोरञ्जनमा भुल्दै जिन्दगीलाई कमजोर बनाउँछन्, ती तामसिक व्यक्तित्व। अनि एक जमात मान्छे पुरुषार्थ गर्छन् जो इम्पावरमेन्टमा लाग्छन्, ती राजसिक प्रवृत्तिका हुन्। र अर्को जो मुक्तिको प्यासी हुन्छन्, जो सत्यका खोजी हुन्छन्, उनीहरू सात्विक प्रवृत्तिका हुन्छन्। यो तीन प्रवृत्तिको पनि फेरि भगवानले यहाँ तीन कर्मको, तीन थरीको कर्म भन्नुभएको छ, योग्य कर्म। अतः योग्य कर्म भनेको लाइफलाई म्यानेजमेन्टबाट यानि सामान्य जिन्दगीबाट उठाएर शक्तिशाली जिन्दगीमा ल्याउनु र शक्तिशाली जिन्दगीमा हुनुहुन्छ भने मुक्तितिर यात्रा गराउनु, यसलाई एम्पावरमेन्टबाट इनलाइटेनमेन्टमा जानु भनिन्छ। त्यही कुरालाई भगवानले यहाँ यज्ञ कर्मको कुरा गर्नुभएको छ। अतः यज्ञको बारेमा कतिपय योगीहरू विभिन्न प्रकारका यज्ञहरूद्वारा राम्रोसँग देवताका पूजा गर्छन् भने कतिपय योगीहरू ब्रह्म ज्ञान, कतिपय योगीहरू परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। परम ब्रह्मरूपी अग्निमा आहुति चढाउँछन्। परम ब्रह्म भनेको के हो? यसलाई पनि अलिकति केलाउँ। हामीले देखेको यो सारा संसार पञ्चतत्त्वबाट बनेको संसार, त्यहाँभन्दा अलिकति भित्र गइयो, गहिरोसँग हामी भित्र गयौँ भने यो सारा संसार अणुबाट, अझ भित्र गयौँ भने परमाणुबाट, अझै भित्र केलायौँ भने ऊर्जामा सम्ममा हामी पुग्छौँ। अनि त्यो सबै ऊर्जाको स्रोत जो सारा ब्रह्माण्डमा ऊर्जा व्यापी छ, त्यसको स्रोत के हो त? त्यसको स्रोत चेतना हो, त्यसको स्रोत ब्रह्म हो। अनि त्यो ब्रह्मको पनि स्रोत के हो? जसलाई हामी परमात्मा भन्छौँ, परमेश्वर भन्छौँ, हो त्यही परम ब्रह्म हो, जसको कारण ब्रह्म जन्मिन्छन्, ब्रह्मको कारण ऊर्जा जन्मिन्छन्, ऊर्जाको कारण वस्तु जन्मिन्छन्, वस्तुको कारण संसार जन्मिन्छन्। अतः यज्ञ भनेको, यज्ञ कर्म भनेको यस्तो कर्म जुन कर्मले तपाईलाई म्यानेजमेन्ट अफ लाइफबाट, सामान्य जिन्दगीबाट शक्तिशाली जिन्दगीतिर या शक्तिशाली जिन्दगीमा हुनुहुन्छ भने मुक्तितिर लाने जुन सबै खालका प्रक्रियालाई उहाँले के भन्नुभयो? यज्ञ कर्म भन्नुभयो। दृढ व्रत धारण गरेका योगीहरू कुनै सम्पत्तिको त्यागद्वारा, कुनै कठिन तपस्याद्वारा, कुनै अष्टाङ्ग योगको अभ्यासद्वारा र कुनै दिव्य ज्ञानको विकास गराउने वेदहरूको अध्ययनद्वारा प्रबुद्ध हुन्छन्। कुनै योगीहरू समाधिमा रहनका लागि प्राणायामद्वारा श्वासलाई रोकिराख्छन्। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन् भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। यो सबै खालका साधना, सबै खालका उच्चतम प्रयास सबैलाई यज्ञ भनिएको छ। त्यसकारण यज्ञको मतलब त्यो होम हवनादि मात्र होइन, त्यो एउटा सिम्बोलिक रूपमा छ र हामीले आफूलाई उठाउनको लागि, उठिसकेपछि मुक्ति यात्राको लागि जे जे कर्म गरेको छ त्यो सबै कर्म यज्ञ कर्म नै हुन्। र यहाँ भगवानले प्राणायामको बारेमा एउटा बहुत अर्थपूर्ण सूत्र छोड्नु भएको छ। यसलाई म फेरि दोहोर्याउन चाहन्छु। यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपान वायुलाई रोक्ने अभ्यास गर्दछन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन् भने कुनै योगीले आहारलाई नियन्त्रण गर्दै प्राणलाई प्राणमै होमिदिन्छन्। यहाँ प्राणवायु जो माथितिर रहन्छ, अपान वायु जो तलतिर जान्छ, यो प्राणवायु र अपान वायु दुवैलाई ठाउँका ठाउँमा रोकिदिनु। अर्को शब्दमा एउटा वायु श्वास क्रिया भयो, अर्को प्रश्वास भयो, एउटा भित्र छिर्छ र अर्को बाहिर आउँछ। यो भित्र छिर्ने वायु, यो बाहिर आउने वायु जब ठाउँका ठाउँ चाहिँ योगीहरूले रोकिदिन्छन्, त्यो बेला समाधि घट्ने गर्दछ। अब साधनाको उच्चतम अवस्था नै समाधि हो र समाधि घट्नको लागि श्वास प्रश्वास दुवै समाप्त हुनुपर्छ भन्ने सङ्केत यहाँ दिइएको छ। पतञ्जलिको योग सूत्रमै जाउँ। श्वास प्रश्वास योर्गतिर्विच्छेदः प्राणायामः ततः क्षीयते प्रकाशावरणम्। श्वास र प्रश्वासको गतिलाई जहाँ हामी रोक्छौँ त्यसैलाई प्राणायाम भनिन्छ। प्राणायाम भनेको गहिरो श्वास तान्ने, गहिरो श्वास छोड्नेलाई पनि भनिन्छ र श्वास प्रश्वास दुवैलाई ठाउँका ठाउँमै रोक्नुलाई पनि प्राणायाम भनिन्छ।
यो प्राणायाम भएपछि मात्रै समाधि लाग्छ र समाधि लागेपछि ततः क्षीयते प्रकाशावरणम, अर्थात् मेरो अज्ञानताको पर्दा स्वतः हट्छ र म ज्ञानी हुन पुग्छु। अब यहाँ अलिकति व्यावहारिक रूपमा यसलाई बुझौँ। श्वास र प्रश्वास दुवैलाई जबरजस्ती रोकेर समाधि हुँदैन, किनकि त्यो प्रक्रिया त सबै योगीहरूले गरिरहन्छन्, हामी पनि त्यही गर्दै आएको। जबरजस्ती श्वास क्रिया रोकेर भने समाधि घट्दैन। तर श्वास क्रियालाई जति लामो तपाईँ रोक्न सक्नुहुन्छ जबरजस्ती 1 मिनटभन्दा बढी, त्यति नै तपाईँको इच्छा शक्ति चुलिन्छ, त्यो चाहिँ पक्का। र कोरोना कालमा कसैलाई कोरोना लाग्यो कि लागेन भन्ने सामान्य परीक्षण गर्ने तरिका पनि श्वासक्रिया थियो। तपाईँले श्वास तान्नुहोस्, टक्क रोक्नुहोस्, यदि आधी मिनट 30 सेकेन्डभन्दा कम मात्रै तपाईँले श्वास रोक्न सक्नुभयो भने तपाईँलाई कोरोना भएको चान्स बढी छ। अनि यदि तपाईँ आधी मिनटभन्दा बढी श्वास रोक्न सक्षम हुनुभयो भने तपाईँलाई कोरोना अहिले भएको छैन, किनकि कोरोनाले खाइदिने फोक्सो हो, हमला गर्ने फोक्सोलाई हो, र फोक्सो कमजोर भएपछि श्वास रोक्न सकिँदैन। यो फोक्सो कति बलियो छ या मलाई कोरोना लाग्यो लागेन भनेर जाँच्ने तरिका भयो। तर योभन्दा यौगिक तरिका, अझ मनोवैज्ञानिक तरिका के त भने, अब तपाईँले कुनै काम गर्दा तपाईँ नयाँ काम गर्न सक्नुहुन्छ कि हुँदैन, तपाईँको काममा सफलता पाउँछ कि पाउँदैन। अझ एउटा विद्यार्थीलाई नै लिउँ, जाँच दिन जाँदैछन्, यो विद्यार्थीले जाँचमा पास गर्छ कि फेल गर्छ भन्ने उसको श्वासमा निर्भर हुन्छ। उसलाई श्वास तानेर रोक्न लगाउनुहोस् त, ल बाबु श्वास रोकेर हेर, घडी हेर्नुहोस्, यदि उसले 1 मिनट पार गर्यो भने जाँच पास गर्यो उसले, 99% चान्स, किनकि उसँग इच्छा शक्ति छ होइन। उसले चाहिँ 30 सेकेन्डमा, 35 सेकेन्डमा, 45 सेकेन्डभन्दा कममा उसले श्वास चाहिँ छोड्यो भने यसको भरोसा छैन है, किनकि यसको इच्छा शक्ति नै छैन। यही कुरा बिहे गर्न अगाडि पनि लागू हुन्छ। यसले श्वास नै पाल्छ कि पाल्दैन, लोग्नेसँग निर्वाह गर्छ कि गर्दैन, श्वास रोकाएर हेर्नुहोस्। यो जस जस मान्छेले जीवनमा कर्म गरिरहेका हुन्छन् नि, कर्म सबैले गर्छन्, त्यो कर्म गर्नु बेग्लै कुरा, कर्ममा सिद्धि हासिल गर्नु बेग्लै कुरा हुन्छ। मन्त्र योगमा पनि त्यही हुन्छ, मन्त्र सबैले जप्छन्, सिद्ध हुँदैन। सिद्ध नभएसम्म त्यो मन्त्रले काम गर्दैन। सिद्ध मन्त्रलाई सिद्ध भयो भने फेरि बन्दुकबाट निस्केको गोली या टोपबाट निस्केको गोला जस्तै काम गर्छ। तर सिद्ध गर्न विधि विधान प्रयास सबै त्यसमा चाहिँ जारी रहनुपर्ने हुन्छ, सिद्ध गर्न सजिलो छैन। त्यसकारण अब हामीले जीवनमा पनि अगाडि काम गर्दा मैले छोरा छोरी दाजु भाइ विद्यार्थी कसैलाई काम अराउँदा यसले काम फत्ते गर्छ कि गर्दैन भन्ने कुरा उसको इच्छा शक्तिमा निर्भर हुन्छ। उसले मेहनत गर्छ कि गर्दैन, ऊ हार मानेर भाग्छ कि ऊ अगाडि बढ्छ भन्ने कुरा त्यो श्वासले बताउँछ। गहिरो श्वास तानेर यदि उसले 45 सेकेन्डभन्दा कम मात्रै श्वास रोक्न सक्यो भने यो मान्छेको बारेमा भन्न सकिँदैन, यसले काम गर्न पनि सक्छ, मोर चान्सेस गर्दैन। जस्तै कोरोना कालमा त्यो कोरोना लागेका मान्छेहरूले केही गर्नै सक्दैन, उसको शरीर भारी भइरहेको हुन्छ, उसलाई गाह्रो भइरहेको हुन्छ, अप्ठ्यारो भइरहेको हुन्छ, उसले कुनै पनि काम चाहिँ गतिलो गर्दैनन्, किनकि ऊ 30 सेकेन्ड पनि श्वास रोक्न सक्दैन। त्यसकारण यदि 30बाट 45 सेकेन्ड चाहिँ श्वास रोक्न सक्नुभयो भने तपाईँले ठिक ठिकै गर्ने चान्स बढी हुन्छ। तर जसले 1 मिनटभन्दा बढी श्वासलाई ठाउँका ठाउँ नै रोक्न सक्छ, यसलाई जे काम जिम्मा दिए पनि हुन्छ। जाँच दिन गयो भने उसले पास गर्छ, इन्टरभ्यू दिन गयो भने उसले पास गर्छ, उसलाई दिएको जिम्मेवारी काम उसले गर्ने चान्स 99% हुन्छ। यो सबै कुरा केमा आधारित हुन्छ? इच्छा शक्तिमा। र इच्छा शक्ति केमा आधारित हुन्छ? मैले सासलाई नियन्त्रण गर्ने क्षमतामा। त्यसकारण संसारको सफलता र असफलताको रहस्य पनि श्वासमा छ। याद राख्नुहोस् यो कुरा, सांसारिक सफलता र असफलताको रहस्य पनि सासभित्रै छ। स्वास्थ्य र रोगको रहस्य पनि श्वासभित्रै छ। तपाईँ अस्पताल जानुहोस्, अस्पतालमा पडिरहेका बिरामीलाई श्वास रोक्न लाउनुहोस् त एकपल्ट। कोही पनि बिरामी, यो फोक्सोको बिरामी मात्र होइन, फोक्सोकोले त श्वास रोक्न सक्दैन, क्लियर भयो। अरू बिरामीहरू, चाहे मुटुको बिरामी होस् या किडनीको बिरामी होस् या कुनै पनि बिरामी अहिले अस्पतालमा एडमिट भएर बसेका छन्, यी बिरामीलाई श्वास रोक्न लगाउनुहोस्, उसले श्वास रोक्नै सक्दैन। किनकि श्वास रोक्नलाई इच्छा शक्ति पनि चाहियो, शक्ति पनि चाहियो। शक्ति, शारीरिक शक्ति पनि रोग हुँदा कम हुन्छ, इच्छा शक्ति पनि हुँदैन त्यो बेला। त्यसकारण उनीहरूले श्वास रोक्न सक्दैन। यो बिरामी कति छिटो अस्पतालबाट बाहिर निस्कन्छ भन्ने कुरा पनि श्वासबाट थाहा हुन्छ। श्वास सुइँ तानेर रोक्नुहोस्, उसले 45 सेकेन्ड पार गर्यो भने अब यो छिटै निको भएर निस्कँदैछ अस्पतालबाट, डक्टरले भन्न अगाडि तपाईँले भन्न सक्नुहुन्छ। होइन, उसले 45 सेकेन्डभन्दा कम श्वास रोकिरहेको छ भने टाइम लाग्छ। 30 सेकेन्डभन्दा कम श्वास रोक्यो भने लामै समय डक्टरलाई फिस तिर्नुपर्ने रहेछ यसले भनेर बुझ्नुपर्छ। इनकेस त्यो बिरामीले 1 मिनट श्वास पार गरिदियो भने अब 1-2 दिनमा उसले छुटकारा पाउँछ त्यहाँबाट। त्यसकारण श्वासले तपाईँको भविष्यवाणी गर्छ। यही श्वासको आधारमा स्वर योगको स्वर विज्ञान बनेको छ, स्वर योग भन्ने शास्त्रै छ होइन, यही श्वासकै गतिको आधारमा। अहिले यहाँ हामीले भगवानको यो वचनलाई मात्रै व्याख्या गरेको हौँ कि जब श्वास क्रिया अपान र प्राण जब मिलन हुन्छ, ठाउँका ठाउँ रोकिन्छ, त्यो बेला समाधि घट्छ भन्ने कुरा यहाँ जुन व्याख्या भएको छ, त्यो समाधि घट्न त घट्छ त्यसमा पक्कै हो। समाधिमा नै के हो भने त्यसलाई पनि बुझौँ। ध्यान र समाधिको एउटा भेद छ। धारणा, ध्यान, समाधि तीनवटा अन्तरङ्ग योग भनिन्छ होइन। धारणा, ध्यान, समाधि। धारणामा के हुन्छ, मैले कुनै चिजमाथि फोकस गरेँ, त्यो फोकस गर्दा मेरो मन धेरै चञ्चल भइरहेको हुन्छ। फोकस गरेँ फेरि भाग्यो, फोकस गरेँ फेरि भाग्यो, त्यसकारण मलाई त्यहाँ आनन्द आइरहेको हुँदैन, मनको चञ्चलता जारी नै रहन्छ धारणामा। धारणा गर्न सकेन भने जब त्यो धारणा नै लामो हुँदै गयो भने ध्यान बनिदिन्छ। ध्यान भन्दाखेरि हुन्छ के त, मैले श्वासमा फोकस गरेँ या मन्त्रमा फोकस गरेँ या सेन्सेसनमा फोकस गरेँ या चक्रमा फोकस गरेँ, अनि त्यो फोकस गर्दै जाँदा मेरो विचार कम हुँदै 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 जान्छ, फाट्ट फुट्ट विचार आइरहेको हुन्छ। अनि फेरि फोकसमा जहाँ फोकस गरेको छ त्यहाँ ध्यान आउँछ, फेरि मन्द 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 विचार आइरहेको हुन्छ। तर त्यो मन्द विचार आउँदा पनि आनन्द भन्ने लागिरहेको हुन्छ ध्यानमा। बिचबिचमा विचार आइदिन्छ तर आनन्द भन्ने आइरहन्छ, बिचबिचमा विचार आइदिन्छ तर आनन्द भन्ने आइदिन्छ। त्यो अवस्थालाई ध्यान भनेको छ। ध्यानमा आनन्द आउनु अनिवार्य छ, विचार रोकिन अनिवार्य छैन। कति मान्छेको भ्रम के छ त भन्नाले ध्यान भनेको एउटै विचार आउनु हुँदैन, एउटै विचार आएन भने त समाधि हुन्छ। त्यसकारण कति मान्छेको भ्रम के त, मलाई ध्यान लाग्दैन भन्छ, किन भन्दा विचार आइरहन्छ। विचार आएर ध्यान नलाग्ने होइन, ध्यान गर्दा आनन्द आएन भने तपाईँलाई ध्यान लाग्दैन। आनन्द आयो भने उसले केही खोज्दै खोज्दैन, दायाँ खोज्दैन बायाँ खोज्दैन, आँखै खोल्न मन लाग्दैन, आनन्द आइरहेको छ। विचार पनि आइरहेको छ तर तै पनि आँखा खोल्न मन लाग्दैन, किन भन्नाले मलाई ध्यान चढिसकेको छ। अनि त्यो ध्यान चढिसकेपछि मान्छेको लक्षण के हुन्छ, ढाड सिधा हुँदै जान्छ, आँखा अटोमेटिकली माथि साम्भवी मुद्रातिर जान्छ अटोमेटिकली, अनि मुखमा रियाल एक्टिभेट हुन थाल्छ। ध्यान लागेन भने मुख सुक्खा हुँदै जान सक्छ, तर ध्यान लाग्यो भने मुखमा रियाल, ढाड अटोमेटिकली सिधा, आँखा माथि। अनि ध्यान नलागेको मान्छे चलिरहन्छ, बेला बेला यसरी चल्छ, यसो यसो गर्न बेर छैन, खुट्टा चलाउन बेर छैन। यो गर्यो भने उसलाई ध्यान लाग्यो, किनकि उसलाई आनन्द नआएर चलेको थियो। आनन्द एकचोटि आयो भने खुट्टा त दुख्छ, खुट्टाको काम दुख्नु हो, दुखिरहेको हुन्छ, आनन्द मनमा आइदियो भने त्यो जति खुट्टा दुखे पनि उसले सहन सक्छ, उसले चलाउँदै चलाउन मन त गर्छ नि, शरीरमा गाह्रो भएपछि शरीरले चलाउन मन गर्छ, मन गरे पनि उसले चलाउँदैन, किनकि उसलाई भित्र आनन्द आइसकेपछि शरीरको दुखाइलाई उसले पचाइदिन्छ। भित्र आनन्द आएन भने शरीरको दुखाइलाई मिलाउनु खोज्छ, खुट्टा मिलाउँछ उसले, हात मिलाउँछ उसले, गर्दन मिलाउँछ उसले, है। किन मिलाएको भन्नाले त्यहाँ गाह्रो भइसक्यो उसलाई। गाह्रो त ध्यान लाग्दा पनि हुन्छ शरीरलाई, तर शरीरलाई गाह्रो भए पनि ध्यान लागिसकेपछि आनन्द आउँछ। आनन्द धेरै आएपछि त्यो शान्ति न छिना मसिना गाह्रोलाई त्यसले पचाइदिन्छ। तर समाधि फरक छ फेरि। समाधिमा विचारबाट तपाईँ मुक्त हुने भएकोले न शरीरको दुखाइ बोध हुन्छ, मनबाट तपाईँ अतीत नै भइसक्यो। मनबाट अतीत भएपछि मन त बोझ हुँदै भएन, तर शरीरै पनि कहीँ पनि दुखेको फिलिङै हुँदैन, कहीँ पनि। When there is no thought or when there are no thoughts in your mind, अनि त्यसपछि त्यो पेन भन्ने चिज पनि फिलिङै हुँदैन। यो कुरा हामीले शिविरमा हिप्नोटिक ट्रान्समा एक्सपेरिमेन्ट गर्दा यहाँहरूले बेला बेला हामीले देखाउने गरिरहेका छौँ। त्यो हिप्नोटाइज्ड भएको व्यक्तिलाई चाहिँ आगो सल्काइदिँदाखेरि पनि पोल्दैन। सियोले क्वाप क्वाप घोच्छ नि हामीहरू, केही पनि हुँदैन, दुखाइ पनि हुँदैन। किन हुँदैन त भन्नाले हिप्नोटिक ट्रान्स पनि समाधि नै हो, एक प्रकारको समाधि हो जहाँ विचार हुँदैन। जहाँ विचार हुँदैन त्यहाँ शरीरको दुखाइ र मनको पीडा दुवै जान्छ। अब हिप्नोटिक ट्रान्स भनेको यो हिप्नोटिस्टले या गुरुले या शक्तिपातको माध्यमबाट गरिदिने माध्यम भयो। तर जब तपाईँ साधनाको माध्यमबाट, ध्यानको माध्यमबाट या ज्ञानको माध्यमबाट या कुण्डलिनीको माध्यमबाट जब समाधि घट्छ, त्यो समाधि घटेको अनुभव कसरी थाहा पाउने त भन्नाले समाधि घट्दाखेरि थट स्वाटै जान्छ। अनि थट गएको बेलामा, विचार नरहेको बेलामा श्वास टक्कै रोकेको हुन्छ। अनि मलाई ध्यान लाग्यो कि लागेन भनेर क्वेसन आउँछ नि हामीलाई, ध्यान त गरिरहेको छु यार, यो ध्यानै लागेको हो कि अरू केही लागेको, कन्फ्युजन हुन्छ। ध्यान लागेको हो कि होइन भन्ने थाहा पाउने मैले दुई चारवटा लक्षण त बताएँ नै। अझ सबभन्दा गहिरो लक्षण के हुन्छ भने तपाईँलाई ध्यान लाग्दै गएपछि विचार फाटफुट त आइरहन्छ, तर श्वास जुन छ नि तपाईँको, अहिले तपाईँको श्वासको लम्बाइ के हुन्छ, यहाँ श्वास नाइटोसम्म पुग्छ, नाइटोदेखि नाकसम्म, नाक नाइटो चलिरहेको हुन्छ अहिले हाम्रो श्वास। त्यसकारण हाम्रो पेट फुल्छ, पेट ढस्किन्छ। तर जब तपाईँ ध्यान लाग्दै जान्छ, यो श्वासको लम्बाइ छोटो हुँदै जान्छ, यो नाइटोमा पुग्दैन। अब अलिकति यहाँसम्म, अझै गहिरो पुग्यो भने यहाँसम्म, अझै गहिरो ध्यान लाग्यो भने मात्र श्वास यहीँ मात्रै खेलिरहन्छ। मलाई ध्यान लाग्यो कि लागेन भनेर अरूलाई सोध्नै पर्दैन, कसैलाई सोध्नु पर्दैन। तपाईँले ध्यान गरिरहँदा, ध्यान लाग्दा मैले अघि भने जस्तै चाहिँ ढाड अटोमेटिकली सोझो हुँदै गएको हुनु पर्यो, आँखामाथि फड्केको हुनु पर्यो, मुख रसाएको हुनु पर्यो, हात गोडा चलाउन मन नलागेको हुनु पर्यो। यो त शारीरिक लक्षणहरू मैले बताएँ। अनि त्योभन्दा पनि गहिरो लक्षण चाहिँ श्वासकै हुन्छ। ध्यान गहिरोमा लाग्यो भने अनि श्वास यहाँसम्म पुग्दैन, यहाँसम्म, यहाँ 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 पुग्दैन, श्वास यहीँ खेलिरहन्छ। हो कि होइन, हो कि होइन। धेरै डिपमा ध्यान लाग्दा त श्वासै पनि रोकिदिन्छ। टक्कै श्वास रोक्यो भने that is समाधि। टक्कै, अनि त्यो टक्कै श्वास रोक्यो भने के हुन्छ? श्वास प्रश्वासयोर्गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम। जिन्दगीभर हामी संसारलाई बनाउन, संसारलाई मिलाउन धायौँ, अझै धाइरहेका छौँ। किनकि हामी जिन्दगीभर हाम्रो बुझाइ के भयो? संसार समस्या हो, छोरा समस्या हो, छोरी समस्या हो, आर्थिक अवस्था समस्या हो, जिन्दगी समस्या हो। हामी त्यो समस्या सल्टाउनुमा कुदिरहेका हुन्छौँ जिन्दगीभर। त्यही कुद्नुको कारण त दुःख भएको हामीलाई, किनकि सबै समस्या सल्टिँदैन, एकातिर सल्टिएका समस्या फेरि बिग्रिँदै जान्छ, जिन्दगी त युद्ध जस्तो हुन्छ। तर जब तपाईँको यो श्वासको क्रिया कम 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 हुँदै जान्छ नि, त्यो बेला विचार पनि कम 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 हुँदै जान्छ। विचार जति जति कम हुन्छ, समस्या पनि कम कम देख्न थाल्नुहुन्छ। अनि जति समस्या कम देख्नुहुन्छ नि तपाईँले, त्यति आनन्द चढ्छ बा, रक्सी नपिए पनि। न जाँड न बियर न रक्सी। किनकि मलाई मेरो श्रीमती ठिक नभएन भन्ने गुनासो छ, मलाई मेरो श्रीमान ठिक भएन, मेरो छोराछोरीले ठिक गरेन भन्ने गुनासो छ नि, त्यो छोराछोरी ठिक नभएर, श्रीमती ठिक नभएर मलाई गुनासो उब्जिएको हो कि यो गुनासो उब्जिएकोले मलाई पोलेको हो भन्ने कुरा नै थाहा छैन मान्छेलाई। हाम्रो बुझाइ के छ भने श्रीमती ठिक छैन, श्रीमान ठिक छैन, छोराछोरी ठिक छैन, त्यसकारण मलाई पीडा छ, होइन नि। उनीहरू ठिक नभएको देखेपछि तपाईँको विचार चल्छ के मनमा, हो, त्यसले तपाईँलाई पोल्छ। अब श्रीमती ठिक भइदिएको भए छोरा ठिक नभएको देख्नुहुन्छ तपाईँले, छोरा ठिक भइदिएको भए छोरी ठिक नभएको देख्नुहुन्छ तपाईँले, छोराछोरी श्रीमती सबै ठिक छ, देश ठिक नभएको देख्नुहुन्छ तपाईँले, देश पनि ठिक छ, सबै ठिक छ, विश्व ठिक नभएको देख्नुहुन्छ तपाईँले। खालि ठिक नभएको ठाउँमा ध्यान जान साथ मनमा कुरा खेल्छ, अनि त्यो मनमा कुरा त पोजिटिभ खेल्दैन, ठिक नभएको कुरा देखेपछि नेगेटिभै खेल्छ। अहिले तपाईँको विश्वयुद्ध हुने तर्खरमा छ, एकचोटि ध्यान त्यहाँ लग्नुहोस् त, यदि विश्वयुद्ध भइदियो भने त हाम्रो युग समाप्त भयो भन्दा भइहाल्यो। विश्वयुद्ध हुने मोर चान्सेसमा अहिले संसार छ। तर यो प्रवचन सुनिरहँदा तपाईँलाई चाहिँ केही पनि लाग्दैन थियो। समाचार सुन्नुहोस्, भटभट पोल्न थाल्छ। किन भन्नाले अन्त तपाईँको बुझाइ के हुन्छ, ल वारले चाहिँ मलाई पीडित बनाइदियो, होइन, वारको बारेमा सोचेर पीडित बनेको, वारको बारेमा नसोचेको भए के हुन्थ्यो? तातो नै भुत्लो, नसोचेकाहरू अहिले भट्टीमा छँदैछन्। त्यसकारण घटनाले दुखी बनाउँदैन, कुनै पनि घटनाले, दुर्घटनाले दुखी किन बन्छ मान्छे भन्नाले त्यो दुखी बन्नुको कारण त्यो घटनालाई हेरेर, त्यो नेगेटिभ घटनालाई हेरेर नेगेटिभ विचार गर्छ मोराले, मोरीले। मोरामोरी किन भनेको, मोरामोरी भनेको मरेको, अब मरिसक्यो त्यो, उसको सुख मर्यो, अब उसको सुख सुक्यो। किन भन्नाले ऊ नेगेटिभ कुरामा फोकस गर्न चाहन्छ, नेगेटिभ कुरामा फोकस हुनासाथ विचार नेगेटिभ गरिहाल्नुहुन्छ, अनि नेगेटिभ विचार गर्यो भने त्यो विचारले घोच्छ तपाईँलाई, त्यसले तपाईँलाई दुःख दिन्छ। अब ध्यानमा के हुन्छ त भन्नाले ध्यानमा विचारको लेभल कम हुँदै जान्छ। वार त चलिरहेकै छ नि, हिजो पनि चलेको थियो, हिजो महाभारत रे, आज वर्ल्ड वार भन्छौँ, त्यो त जहिले पनि जुनै पनि युगमा चल्छ। त्यसकारण त्यो वार हुँदैमा पीडित हुनुपर्छ भन्ने छैन। वार भए पनि वारमा भाग नलिन पनि त सक्छ नि। जसरी महाभारतमा लगभग चाहिँ सबै वारमा होमिए है, सबै जसो वारमा होमिए, तर नहोमिएका पनि केही पात्र थिए त्यहाँ। केही पात्रले वारलाई चाहिँ वारमा भागै लिएनन्, मस्त आफ्नै संसारमा रमाए। जस्तै विदुरले पाण्डवको पक्षबाट पनि लडेनन्, कौरवको पक्षबाट पनि लडेनन्, लड्नेहरू पीडित भएर मारिए, राइट। त्यसकारण वार हुँदा पनि तपाईँले वारमा ध्यान नदिन सक्नुहुन्छ। अनि महाभारतमा सबभन्दा बुद्धिमान पात्र कृष्णपछि विदुर नै हुन्। फेरि महाभारतमा भगवान कृष्णपछि सबभन्दा बुद्धिमान पात्र विदुर नै हुन्। त्यसकारण बुद्धिलाई प्रयोग गर्ने हो भने हामीले नेगेटिभ कुरामा त तटस्थ बस्न सक्छौँ नि। जस्तै अब वर्ल्ड वार हुँदैछ, ठिकै छ, खोइ चिया ल्या, किनकि मैले के गर्न सक्छु, चिया मात्रै खान सक्छु। वर्ल्ड वार न रोक्न सक्छु न छेक्न सक्छु, त्यसबारे विचार गरेर म पीडित मात्र हुन सक्छु होइन। त्यस कारण विचार नगरौँ, चिया खाउँ। भनाइको मतलब के त भन्नाले वर्ल्ड वारले तपाईँलाई पीडा दिने होइन कि, त्यहाँ वार चाहिँ चर्किँदा पनि तपाईँले यहाँ चाहिँ चुरोट सल्काएर बस्यो भने केही न केही, अथवा रक्सी तानेर बस्यो भने केही न केही, गफ गरेर बस्यो भने केही न केही, सिनेमा हेरेर बस्यो भने केही न केही, अझ प्रेयसी प्रेमीसँग मजा लिइरह्यो भने वारसँग मतलबै हुँदैन, प्यारसँग मात्रै मतलब हुन्छ। त्यसकारण वारले पीडा दिने होइन क्या, तपाईँको फोकसले पीडा दिने। Wherever you focus, especially towards negative things, that generates the negative feelings, right? त्यसकारण ध्यानमा हुने भनेको ध्यानमा आनन्द किन आउने, ध्यानले आनन्द किन दिन्छ? ध्यानले धन दिने होइन, ध्यानले दिने पद होइन, ध्यानले दिने सत्ता दिने होइन, ध्यानले के भएको विचारलाई चाहिँ झार दिने। जो विचार चल्छ मनमा, भनिन्छ 24 घन्टामा 60-70 हजार विचार गर्छौँ, त्यो विचारको लेभललाई down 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 गर्दै लैजान्छ। जति विचार डाउन हुँदै जान्छ त्यति आनन्द अप हुँदै जान्छ, हाई हुँदै जान्छ। The less thought, More happiness, more thoughts, less happiness. यो यसरी चल्ने सिस्टम हो। अनि समाधि घट्दाखेरि ठ्याक्कै श्वास रोकिन्छ, ठ्याक्कै टक्कै। त्यसकारण त्यहाँ विचार पनि ट्याक्कै रोकिन्छ। विचार पनि ट्याक्कै रोकेपछि अब तपाईँ संसारका सारा बन्धनबाट मुक्त हुनुभयो। त्यही कुरा भगवानले यहाँ कसरी भन्नुभयो भने यिनीहरू अपान वायुमा प्राणवायुलाई र प्राणमा अपानलाई रोक्ने अभ्यास गर्दछन् र अन्तमा प्राण र अपान दुवैलाई रोकेर समाधिमा प्रवेश गर्दछन्। अब यहाँ शब्द त रोकेर भनेको छ, रोकेर श्वास चाहिँ जबरजस्ती रोकेर समाधि चाहिँ लाग्दै लाग्दैन, तर श्वास जबरजस्ती रोक्दा इच्छा शक्ति बलवान हुन्छ, त्यो पक्कै। त्यसकारण सबै साधकले, ब्लड प्रेसर नभएकाहरूले, मुटुका रोग नभएकाहरूले, अझ हर्निया नभएकाहरूले श्वास 1 मिनटभन्दा बढी रोक्ने अभ्यास गर्दा इच्छा शक्ति प्रबल हुन्छ। अनि मैले गर्न खोजेका कामहरू फत्ते गर्न सक्छ, त्यो त पक्कै हो। तर समाधिको जहाँसम्म सवाल छ, यो अटोमेटिकली श्वास रोकिने कुरा हो। ध्यान गर्दा गर्दा, साधना गर्दा गर्दा एउटा पोइन्टमा श्वास कम हुँदै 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 श्वास टक्क रोकिदिन्छ, त्यही बेला समाधि घटिदिन्छ। अब त्यो श्वास चाहिँ 1 मिनट रोकेको हुनसक्छ, 2, 3, 4, 5, त्यो भन्नै सकिँदैन। अब त्यो श्वास रोकुन्जेल मात्रै समाधि होइन, फेरि त्यसपछि श्वास त चल्छ नै बिस्तारै, चल्दा पनि मन चल्दैन त्यो समाधि घटिसकेपछि। अब श्वासको विज्ञानको बारेमा अन्तिम कुरा यहाँ जोड्नु पर्दा, जस्तै मान्छेको मन दुखी किन हुन्छ? जब उसको चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुँदा मात्रै दुखी हुन्छ, किनकि सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुँदाखेरि धेरै विचार, धेरै नेगेटिभ विचार आउँछ। जब तपाईँको प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, त्यो बेला विचार कम हुन्छ, अनि विचार कम हुनासाथ दुःख कम हुने भयो। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई कसरी चलाउने त भन्नाले जब विचार कम हुँदै गएपछि त्यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम चल्छ र विचार धेरै, नकारात्मक विचार धेरै चल्यो भने सिम्प्याथेटिक नर्भस सिस्टम चल्छ। त्यसैले जब पूर्णतया श्वास रोकिन्छ त्यो बेला तपाईँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम त टोटल्ली बन्द हुन्छ, अनि त्यहाँ मात्र सिम्प्याथेटिक नर्भस सिस्टम शिखरमा चल्छ। त्यही बेला यो संसारभरि यो दुःखै दुःखको, पीडै पीडाको, आफ्नो अरूको इतिहासको पीडा, भविष्यको पीडा बोकेर बसेको छ नि मान्छे, यो सबै पीडाको केन्द्रमा विचार छ। तपाईँ सोच्नुहुन्छ, त्यसकारण तपाईँ पीडित हुनुहुन्छ। तपाईँले सोच्नु भएन भने पीडा केही पनि छैन। त्यसकारण समाधिमा सोच ट्याक्कै रोकिने भएकोले जीवनको धन्यता, जीवनको रूपान्तरण त्यही हुन्छ। र यही कुरालाई भगवानले यहाँ यज्ञ भन्नुभयो। त्यसकारण श्वासक्रिया गर्नु पनि यज्ञ हो। यी सबै यज्ञकर्ताहरू, यहाँ शब्द दिएको छ हेर्नुहोस् त, यी सबै यज्ञकर्ताहरू यज्ञको अर्थ जान्नाले पाप कर्मबाट मुक्त हुन्छन् र यज्ञको फलरूपी अमृत चाखेर परम धामतिर अगाडि बढ्छन्। यी विभिन्न प्रकारका यज्ञहरू वेद सम्मत छन् र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यिनीहरूलाई यसरी बुझ्नाले तिमी मुक्त हुन्छौ। यानि मुक्तिको बाटो, समाधिको बाटो एउटा छैन, धेरै बाटा छन्। कुनै पनि बाटो अवलम्बन गर्न सकिन्छ, तर त्यो बाटो अवलम्बन गर्दा, कुनै पनि बाटो अवलम्बन गर्दा त्यो बाटोको टुङ्गोमा नपुगेसम्म मैले दायाँ र बायाँ हेर्ने बानी मेरो भयो भने म कहीँ पनि पुग्दिनँ। हरिवंश राय बच्चनको एउटा मधुशाला भन्ने किताब छ, जो विश्वविख्यातै छ। त्यसको एउटा कविताको अंश मलाई याद आयो। मदिरालय जाने को घर से निकला पीने वाला, मदिरालय जाने को घर से निकला पीने वाला, किस पथ से जाऊं असमंजस में ओ भोला भाला। रक्सी खान्छु भनेर घरबाट निस्के, तर कुन बाटोबाट गएँ भने मेरो त्यो मधुशालामा त्यो रक्सी खाने ठाउँमा भट्टीमा म पुग्छ, किनकि बाटो धेरै छन्। बाटो भनेकै कस्तो, एउटा बाटो समातिन्छ, चौबाटो आउँछ नि, त्यसपछि चौबाटोमा कन्फ्युजन हुन्छ, यो समाउँ कि यो समाउँ कि यो समाउँ, अनि फेरि एउटा समाइन्छ, जाँदा जाँदा अर्को चौबाटो आउँछ, फेरि त्यहाँ चारवटा बाटो आउँछ, कतै कतै त पाँचवटा छवटा सातवटा पनि बाटो निस्किदिन्छ। त्यसकारण यात्रा सजिलो छैन क्या। यात्रा त्यसरी स्वाट्ट आध्यात्मिक यात्रा छैन नि त, स्वाट्ट पुग्दैन। तपाईँ अलिकति माथि जान साथ पाँचवटा बाटो आउँछ, अनि तपाईँलाई कन्फ्युजन, मेरो यो अध्यात्मको बाटो कुन हो नै थाहा छैन, थाहा नै हुँदैन। त्यसकारण अधिकांश आध्यात्मिक साधकहरू भट्किरहनुको कारण समाधिमा पुग्दैनन्। भट्किरहनुको कारण के त भन्नाले उसले बाटो बिराइरहेको हुन्छ। मदिरालय जानेको, मदिरालय भनेको यहाँ मुक्तिको, एनलाइटनमेन्टको, समाधिको स्थानलाई मदिरालय भनेर बुझौँ। किन भन्नाले जसरी मदिरा पिउँदा संसारका सारा दुःख बिर्सिन्छ, त्यस्तै समाधि घट्दाखेरि कुनै पनि दुःख रहँदैन जीवनमा, व्हाटसोएभर it is. त्यसकारण त्यो मदिरालय नै हो। मदिरालय जानेको घर से निकला पीने वाला, किस पथ से जाऊं असमंजस में ओ भोला भाला। एउटा बाटोबाट हिँड्दै जाँदा पाँच छवटा बाटो भेटाइँदै जान्छ, फेरि हिँड्दै गयो अर्को बाटो भेटाइँदै गयो, जति अगाडि बढ्यो त्यति त्यति कन्फ्युज हुन्छ। तपाईँहरूले एकचोटि ध्यान गर्ने साथीहरूले विचार गर्नुहोस् त, 20 वर्ष अगाडि ध्यान गरियो, 30 वर्ष अगाडि गरियो, त्यो ध्यान गरेका पहिला पहिला दिनमा त लागेको थियो नि, ल पक्कै अब म समाधिमा पुगेँ, पक्कै मैले बाटो देखेँ, मैले बाटो फेला पारेँ, अब त म समाधिमा, एनलाइटेनमेन्टमा, मुक्तिमा। र 20 वर्ष बितिसक्यो होला, 30 वर्ष बितिसक्यो होला, 40 बितिसक्यो होला, अझ कतिलाई त ओहो धेरै टाढा निस्के, फर्केर पहिल्यै ठाउँमा जानु पो पर्ने हो कि। टाइम पो मैले वेस्ट गरेँ कि, कतिले धन कमाइदिए यही बेला, कतिले ठुलो पदमा चढिदिए यही बेला, कति कहाँ पुगे, म भने अझै चाहिँ यो अध्यात्मको जङ्गलमा भड्की पो रहेको छु कि। यो बार बार आउँछ यो अध्यात्म यात्रा गर्नेहरूलाई, किनकि म पनि त्यसको एक पथिक हुँ। किनकि त्यो सुरुका दिनमा गुरुहरूको कुरा सुन्छौँ नि हामीले, कुनै पनि गुरु च्वास्स आफूलाई लाग्ने गुरु, त्यो गुरुले यसरी मिलाएर भन्नुहुन्छ, बुझ्यो कि चट। अहिले विकास आनन्दले त्यही भन्दैछ नि, एनलाइटेनमेन्ट भनेको तिम्रो स्वभाव हो, त्यो खोज्ने होइन, त्यो हराएको छैन, तैँसँग छ, जुन दिनमा तिमीले बुझ्छौ त्यही छ भन्नासाथ ओहो ल त्यो त्यही छ भनेको 20 वर्ष 30 वर्ष जान्छ, कहाँ छ कहाँ छ, अब फेरि गुरुलाई सुन्यो भने त्यही छ। त्यसैले मदिरालय जानेको घर से निकला पीने वाला, किस पथ से जाऊं असमंजस में वो भोला भाला। वो त भोला भाला, उसलाई त थाहा नै छैन, उसलाई त के लागेको थियो भन्नाले एउटा बाटो समातेपछि अनि मान्छेमा डिस्ट्र्याक्सन आउँछ। अनि कविले भन्नुहुन्छ, राह पकड़ पकड़ तू एक चलाचल पा जाएंगे मधुशाला। योभन्दा अगाडिको चरणमा के छ? सब अलग अलग पथ बतलाते हैं। बाटो पाँचवटा भेट्यो भने सब कसैले चाहिँ यो बाटो ठिक भन्छ, कसैले यो बाटो ठिक भन्छ, कसैले भक्ति योग ठिक भन्छ, कसैले ज्ञान योग ठिक भन्छ, कसैले ध्यान योग ठिक भन्छ, कसैले मन्त्र योग ठिक भन्छ, कसैले यो गुरु ठिक भन्छ, कसैले ऊ गुरु ठिक भन्छ। यो त कन्फ्युजनमा त पारिदिइहाल्छ, किनकि गुरु पनि नाना थरीका, साधना पनि नाना थरीका, सिद्धान्त पनि नाना थरीका, आफू भने एकै थरीको। जाने कहाँ, कसलाई छोडौँ कसलाई समाउँ, कन्फ्युजनै कन्फ्युजन। त्यसकारण सब अलग अलग पथ बतलाते हैं, पर मैं ये बतलाता हूं, राह पकड़ तू एक चलाचल पा जाएंगे मधुशाला। अरूको कुरा सुन्दैन सुन, एउटा बाटो समाऊ, त्यसको एउटा बाटो समाऊ, त्यही बाटो बाहेक दायाँ बायाँ नहेरिकन नपुगेसम्म जाऊ, नपुगेसम्म। अनि यहीँनिर फेरि मलाई रामकृष्णको याद आएर धुमधाम। रामकृष्ण परमहंसलाई के सोधेको थियो भने, भगवान् अब हाम्रो हिन्दू धर्मशास्त्रमा यो गङ्गामा डुब्की लगाएपछि पाप सबै कटिन्छ भन्ने लेखेकै छ पुराणमा। के सत्य हो यो? सत्य हो। के पुराणकारहरूले त्यस्तो झुटो किन लेख्छन् र? सत्य हो। त्यहाँ डुब्की लगाउनु पाप चाहिँ चट्ट जान्छ, पखालिन्छ। तर त्यो पुराणमा छुटिएको कुरा म भन्छु। पुराणमा के लेख्न छुट्याएको छ भन्ने, त्यो डुब्की लगाउँदा त पाप पखालिन्छ नै तिम्रो जस्तो सुकै पाप, पञ्चमहापापै पनि, तर त्यहाँबाट निस्किएपछि चारैतिरको पाप टाँसिन्छ फेरि शरीरमा। त्यसकारण बबुवा यसरी डुब्की लगाऊ, यसरी डुब्की लगाऊ कि समुद्रबाट मात्रै निस्क। गङ्गामा छिरेपछि त अब निस्कन त समुद्र हुन्छ। बहुत सङ्केतपूर्ण कुरा छ। तर साधकले के गरिदिन्छन् त भन्नाले ऊ डुब्कीमा डुबुल्की लगाउँछ ज्ञानमा, ध्यानमा, अनि फेरि बाहिर चाहिँ संसारतिर पनि आँखा डुलाउँछ, कसले कति कमाएको छ, को कहाँ पुगेको छ। त्योसँग तपाईँको तुलनाहरू त भइरहेको हुन्छ, मेरो इज्जत सम्मान बढेको छ कि छैन। त्यो भयो भने चाहिँ फेरि चारैतिरको पाप टाँसियो तपाईँलाई। अनि फेरि ध्यान गङ्गामा डुब्की मार्दा केही चाहिँदैन मलाई, सब ठिक छ। फेरि आँखा खोल्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, नचाहिने केही पनि चाहिन्न। आँखा बन्द गर्यो केही पनि चाहिएन, खोल्नासाथ सबै चाहिने हुन्छ, कन्फ्युजन। त्यसकारण यसरी चाहिँ डुब बाउ, यसरी डुब कि सागरबाट मात्रै निस्कोस् भन्नुको कारण चाहिँ त्यही हो। र मलाई यो पथको बारेमा किन यसरी याद आएको त भन्नाले अक्सर साधकहरूले साधना गर्ने क्रममा त्यो मार्गहरू, एउटा मार्ग जुन पक्रेको हुन्छ नि, त्यहाँ एउटा समस्या के त, मैले पक्रेको मार्ग मेरो स्वभाव अनुसार छ कि छैन, यो एउटा समस्या छ। किनकि म स्वभावैले भक्ति मार्गी हुन सक्छु, तर मैले ज्ञान पक्रेको हुन सक्छु। म स्वभावैले ज्ञान मार्गी हुन सक्छु, तर मैले पक्रिरहेको मार्ग फेरि ध्यान मार्ग हुन सक्छ। त्यसकारण मेरो मार्ग कहीँ मलाई समाधि नपुग्नुको कारण, मेरो जीवन रूपान्तरित नहुनुको कारण मैले समातेको मार्ग पो गलत भयो कि। र भगवान कृष्णले यति सुन्दरताका साथ त्यसकारण के भन्नुभयो भने, अरू गुरुले भए चाहिँ मेरो मार्ग मात्रै ठिक भन्नुहुन्छ, प्रायः जसो गुरुहरूले यही बाटो हो भन्नुहुन्छ, तर भगवान कृष्णले यी सबै योग्य हुन्, यो सबै मार्ग हो। त्यसकारण गुरुले तिम्रो मार्ग यो हो भनेर भन्ने होइन, तिमीले नै तिम्रो मार्ग के हो भनेर पत्ता लगाउनु पर्यो। अनि एकचोटि त्यो मार्ग पत्ता लागेपछि कसरी थाहा पाउनु त सर? मार्ग पत्ता लगाइसकेपछि आनन्द, अझ आनन्द, आनन्द, श्वास कम, अझ कम, अझ कम, अब मलाई केही पनि चाहिँदैन, म भए पुग्छ भन्ने जब तपाईँलाई बोध हुन्छ नि, अब मलाई केही पनि चाहिँदैन, यो भन्नु पर्दैन। किनकि श्वास कम हुँदै गएपछि विचार कम हुन्छ, विचार कम भएपछि तपाईँलाई केही पनि चाहिँदैन, तपाईँ आफैमा मस्त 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 हुँदै जान्छ। यो मस्त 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 हुँदै गयो भने बाटो यो तपाईँको हो। अहिले ध्यान गर्यो मस्त, संसारमा आयो कष्ट, ध्यान गर्यो मस्त, फेरि संसारमा आयो कष्ट हो भने भाइ मनुवा बाटो बिराउनु भयो त, त्यो त भट्टीमा गयो जस्तो भयो ध्यान। पिउन्जेल चाहिँ आनन्द आयो, फेरि फर्क्यो, फेरि समस्या, फेरि गएर भट्टीमा पियो, ठिक लाग्यो, अनि फेरि चाहिँ नसा उत्रियो, फेरि समस्या। यसरी उतार चढाव उतार चढाव भइदियो भने चाहिँ है है बाटो बिराएको भयो, होइन मस्तीमाथि मस्ती। त्यसकारण अहिले हामी पछिल्लो समयमा मन्त्रयोगमा आयौँ नि, पछिल्लो समयमा यही यज्ञमा टेक्दै गीतामा समाउँदै, र फेरि पनि मन्त्रयोगको कुरा थोरै के भन्न चाहेँ भने, ध्यानहरू ह्यान्डी हुँदैनन्, ध्यान त गर्नु पर्यो। मन्त्रयोग एकचोटि मन्त्र सिद्ध भयो भने तपाईँले टोयलेटमा बस्दा पनि त्यो मन्त्र च्यान्ट गर्न मिल्यो, तपाईँ हिँड्दा हिँड्दै पनि मन्त्र च्यान्ट गर्न मिल्यो, कसैसँग चाहिँ मन नपरेको मान्छेसँग बस्दा बस्दै ध्यान त गर्नु, ल म ध्यान गर्छु भन्न त मिल्दैन, तर तपाईँ मनमा नै चाहिँ त्यो मन्त्रलाई घन्काइरहनु मिल्यो, अनि त्यो मन्त्रले तपाईँलाई रक्षा गरिरहेको हुनेछ जुन बेला मन्त्र सिद्ध हुन्छ। त्यसैले अहिले हामीले थुप्रै साधनाका कुरा गर्दै ज्ञान योगको कुरा हेर्नुहोस् त, त्यत्रो ज्ञान योगका कुरा गऱ्यौँ नि, अष्टावक्रबाट सुरु गऱ्यौँ हामीले, जहाँ केही पनि गर्नु पर्दैन, केही पनि चाहिँदैन, बुझे पुग्छ। अहिले हामी मन्त्रमा पुगिरहेका छौँ। अब कुन मार्ग तपाईँलाई लगातार तपाईँको समस्याले जो मनले निर्माण गर्छ, त्यसलाई चाहिँ काट्न सक्ने कुन मार्ग हो ठम्याउने काम तपाईँले हो, त्यो गुरुले गर्दैन है, कुनै पनि गुरुले गर्दैन। गुरुको काम बाटो देखाउने मात्रै हुन्छ। Thank you.
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
दह्रो पाइला चाल्नु छ, आफैलाई बदल्नु छ। दह्रो पाइला चाल्नु छ, आफैलाई बदल्नु छ। मृत्युले टिप्नु अघि नै हाम्रो धरती बदल्नु छ। दह्रो पाइला उचाल्नु छ, आफैलाई बदल्नु छ। मृत्युले टिप्नु अघि नै हाम्रो धरती बदल्नु छ। दह्रो पाइला उचाल्नु छ। ला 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 ला। जीवन हो गहिरो प्यास, यसैमा छन् लाखौँ आस। सोची सोची किन बस्ने, खेर जाँदैछ हाम्रो सास। जरक जुरुक उठिहालौँ, यात्रा अहिले नै थाल्नु छ। मृत्युले टिप्नु अघि नै हाम्रो धरती बदल्नु छ। दह्रो पाइला उचाल्नु छ। दुनियाँको हामी नै आस, लेख्नु छ नव इतिहास। अलमलमा किन पर्ने, लाखौँ छन् है हाम्रो साथ। सँगसँगै हिँडौँ अब, नौलो संसार बनाऊ।
हाम्रो धरती बदल्नु छ, दह्रो पाइला उचाल्नु छ। ला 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 ला। जन्मौको यो हाम्रो प्यार रगतै भन्दा गाढा छ, दिलमा दिल जोडिएकै छ, केवल हेर्दा पो टाढा छ। आँसुको धारा बग्न देऊ, बाधा अडचन बगाउनु छ। मृत्युले टिप्नु अघि नै हाम्रो धरती बदल्नु छ, दह्रो पाइला उचाल्नु छ, आफैलाई बदल्नु छ। मृत्युले टिप्नु अघि नै हाम्रो धरती बदल्नु छ, दह्रो पाइला उचाल्नु छ।
त बन्धुहरू, अब कार्यक्रमको हामी अन्तिम चरणमा म माइक मुकेशलाई दिँदैछु।
गुरुवर प्रणाम। साथै संसारभरिबाट हामीलाई हाम्रा विभिन्न प्लेटफर्मको माध्यमले हेरेर सुनेर साथ दिइरहनुभएका सम्पूर्ण विश्व परिवारमा पनि मुकेशको तर्फबाट नमन भन्न चाहन्छु। अब यहाँहरूले नै पठाउनुभएका जिज्ञासाहरू लिन चाहे। सबभन्दा पहिले फेसबुकमा विमला सापकोटा म्याम लेख्नुहुन्छ, जय गुरुदेव नमस्कार। यही 6 गते मेरो माताश्री सुमित्रा सापकोटासँग म आएको थिएँ। मेरो नयाँ अनुभव हजुरलाई भेट्दा त्यहाँको वातावरणले नै मेरो मन आनन्द भयो। आजकल हामी जस्ता युवालाई आफ्नो भविष्यप्रतिको तनाव पीडाले हिँडिरहेको म त्यहाँको एक दिनको बसाई र दाई दिदीहरूले सेयर गर्नु भएको कुराहरू सुनेर हजुरलाई नजिकबाट भेटेर निकै खुसी छु गुरुदेव।
जय होस्, जय होस्, जय होस्। अब एक दिनको बसाइमा तपाईँले त्यो अनुभव गर्नुभयो, एउटा शिविरमा आउनुहोस्, जीवन बदलेर जानुहोस्।
मोहन कुमार श्रेष्ठ सर लेख्नुहुन्छ, जय गुरुदेव नमन। गुरु, हामीले सधैँ साधना गर्दा कुन मन्त्र उच्चारण गर्न मिल्छ गुरुदेव?
यो पर्सनल मन्त्र त जाँच्नै पर्छ, तपाईँलाई कुन मन्त्रले सुट गर्छ। तपाईँ खोज अनुसार पनि जान्छ, तपाईँको विद्या खोज हो कि धन खोज हो कि मुक्ति खोज हो कि अब रोगबाट मुक्त हुने खोज हो कि, त्यो अनुसार मन्त्र फरक फरक हुन्छ। अनि फरक मन्त्रको पनि फेरि त्यो 3 महिना 6 महिना वर्ष दिनमा त्यो मन्त्र पनि फेरेर उच्चतम मन्त्रमा जानुपर्ने हुन्छ। यो आफ्नै संसार छ यसको पनि, त्यसकारण त्यति सजिलो छैन। अनि हचुवाको भरमा गरिएका यी मन्त्रहरूले काम नगरेको त हाम्रो जिन्दगी नै साक्षी छ, किनकि हाम्रो हिन्दू समाज, अझ बौद्ध समाज, जैन समाजमा पनि मन्त्र त जन्मेदेखि नै मन्त्र सुनाउँछन् हामीलाई गुरुहरूले, तर त्यसले काम गरेन। त्यसकारण त्यसको सिस्टम छ। अहिलेलाई दसैँको बेला पारेर हाम्रो दुर्गाको साधना जुन भइरहेको छ, यसो भनेको जुन अहिले बिहान हामीले मन्त्र साधना गरिरहेका छौँ, यो मन्त्रले तपाईँको मनोबललाई उच्च पार्छ र तपाईँलाई कसैले दमन गर्न सक्दैन र तपाईँलाई हमला गर्ने, तपाईँलाई ठेल्ने पेल्ने मान्छे सबैबाट मुक्त भएर तपाईँ अगाडि बढ्ने साहस र शक्ति आउने मन्त्र दुर्गाको मन्त्र हो। अब यो दुर्गाको मन्त्र 3 महिना जपेर त्यो समस्याबाट तपाईँ पार भएपछि, तपाईँको डरलाई तपाईँले जितिसकेपछि फेरि अर्को मन्त्रमा जानुपर्ने हुन्छ। त्यसकारण त्यसको लागि चाहिँ एउटा शिविरमा आउनुपर्छ हजुरहरू। अनि त्यही बेला चाहिँ हामीले यो मन्त्र चाहिँ पत्ता लगाउनेछौँ, हजुरलाई कुन मन्त्र सुट हुन्छ।
पुष्पा श्रेष्ठजी फेसबुकबाट लेख्नुहुन्छ, जय गुरुवर, जय विश्व परिवार। गुरुवर, व्यक्तिको सामाजिक व्यवहारले साधनालाई प्रभावित गर्छ कि गर्दैन? अनि कुनै घटनाबारे गरिने कुनै पोजिटिभ आकलनले पनि हामीलाई दुखी बनाइदिन सक्छ कि? कृपया आँखा खोलिदिनुहोला।
फेरि एकचोटि पढ्नुहोस् त।
फेरि पढ्न चाहे गुरुदेव। गुरुवर, व्यक्तिको सामाजिक व्यवहारले साधनालाई प्रभावित गर्छ कि गर्दैन? अनि कुनै घटनाबारे गरिने कुनै पोजिटिभ आकलनले पनि हामीलाई दुखी बनाइदिन सक्छ कि?
पुष्पजी, पुनः एकपल्ट यो कुरालाई बुझ्नुहोस्। एउटा घटना हुन्छ, अर्को विचार हुन्छ। घटना र विचार दुई कुरा बेग्ला बेग्लै हुन्। जसरी यहाँले भन्नुभयो अनुसार व्यक्तिको सामाजिक व्यवहारले कसैले तपाईँमाथि दुर्व्यवहार गर्यो, त्यो दुर्व्यवहारले तपाईँलाई फरक पर्छ कि पर्दैन भन्ने कुरामा त्यो दुर्व्यवहारले फरक पर्दैन। त्यो दुर्व्यवहार उसले गरिसकेपछि जुन विचार म गर्छु, नकारात्मक विचार, त्यो नकारात्मक विचारले मलाई मार्छ। दुर्व्यवहार अरूले जुन गर्छ नि, त्यो दुर्व्यवहारले मलाई केही पनि फरक पर्दैन, मैले त्यसपछि गर्ने विचारले मलाई मार्छ। त्यसकारण म अरूको दुर्व्यवहार त रोक्न सक्दिनँ, तर अरूले दुर्व्यवहार गरिरहँदा पनि मैले मेरो विचारलाई त्यहाँ टक्क रोक्न सकेँ अथवा अरूतिर मोड्न सकेँ भने त्यो उसको दुर्व्यवहारले मलाई केही फरक पर्दैन। जसरी बाटोमा हिँड्यौँ, एकजना मान्छेले मलाई चाहिँ दुर्व्यवहार गर्यो। अब त्यो दुर्व्यवहार गरेपछि मलाई डर लाग्न सक्छ, पीडा हुन सक्छ, छटपट हुन सक्छ। त्यो दुर्व्यवहारले होइन क्या, त्यसपछि मैले गरेको विचार। भनौँ मलाई एकजना मान्छेले दुर्व्यवहार गर्यो, त्यत्तिकैमा मलाई हाँसो उठ्यो। किन हाँसो उठ्यो त भन्नाले, ए यो त बौला हो। अब हेर्नुहोस् न, मैले के सोचेँ, यो बौला हो, बौलाले त जसलाई पनि जे पनि गर्न सक्छ भन्ने मेरो विचार आउन साथ अब त्यो दुर्व्यवहारले मलाई फरकै परेन, बौलाले जे पनि गर्न सक्छ। अब समस्या त कस्तो हुन्छ, मेरो छोरा, मेरो छोरी अथवा मेरो श्रीमान, मेरो श्रीमती, मेरो प्रेयसी, यिनीहरूले मलाई सानो सानो कुरा, सानो सानो कुराले पनि फरक पारिरहेको हुन्छ। जसरी माया गर्नुपर्ने मान्छेले आज माया नगर्दा पनि किन नगरेको हो भन्ने विचार आउँछ नि। जहिले पनि माया गर्ने मान्छे, जहिले पनि सम्मान गर्ने मान्छे आज मलाई सम्मान पनि गरेन, जहिले पनि नमस्कार गर्नुपर्ने मान्छे आज नमस्कार पनि गरेन, यतिले पनि मलाई पोल्छ। किन पोल्छ भन्नाले उसले नमस्कार नगरेर, सम्मान नगरेर, माया नगरेर पोल्ने होइन। त्यसपछि मैले विचार गर्छु नि, साला मलाई यस्तो गर्ने त को होस्, तेरो हैसियत यो, यसरी जुन विचार आउँछ नि, त्यो विचारले मलाई पोल्छ। त्यसकारण दुनियाँले तपाईँलाई छुँदा पनि छुन सक्दैन। जति पनि म बर्बाद हुन्छु त्यो घटनापछि गर्ने मेरो विचारले म बर्बाद हुन्छु। यो कुरा बुझेपछि प्याराडाइम सिफ्ट हुन्छ। अहिलेसम्म हामीलाई त के लाग्छ, अरूको व्यवहारले म पीडित छु। अरूको व्यवहारले म पीडित हुने होइन, अरूको व्यवहारले म खुसी हुने पनि होइन। कसैले मलाई चाहिँ राम्रो व्यवहार गर्दा म दङ्ग पर्छु नि, त्यो राम्रो व्यवहार गरेर दङ्ग परेको होइन नि। राम्रो व्यवहार उसले गर्यो, त्यसपछि म विचार गर्छु, वाह मलाई पनि मान्ने मान्छे त रहेछ नि त दुनियाँमा, म पनि त ठिक छु नि भन्ने यस्तो विचार आउँछ नि, पोजिटिभ विचार। त्यो पोजिटिभ विचारले मलाई खुसी पार्छ, उसको व्यवहारले पार्दैन। त्यसकारण यो विचार हो जसले तपाईँलाई दुखी बनाउँछ, यो विचार हो जसले तपाईँलाई सुखी बनाउँछ। व्यवहार बोक्राको रूपमा अगाडि आउँछ, त्यसकारण तपाईँले त्यो बोक्रालाई नै चाहिँ उसले गरेको व्यवहारलाई नै जिम्मेवारी ठान्नुहुन्छ, त्यो चाहिँ होइन। अब त्यो हो भने हामी जिन्दगीभर दुखी हुनुपर्ने हुन्छ। किन भन्नाले अरूको व्यवहार त मैले कन्ट्रोल गर्न सक्दैन, तर मेरो विचार त मैले कन्ट्रोल गर्न सक्छु नि। यसकारण व्यवहारबाट होइन, विचार बदल्न सिक्नु। त्यसैले यसैको लागि मैले दुईवटा बाटोको कुरा गरेँ। ज्ञान योगको हिसाबले कसैले तपाईँलाई दुर्व्यवहार गर्दा तपाईँ मौन बस्नुहोस्, मनमा नै मौन, मुखले होइन मात्र होइन कि मन पनि। उसले दुर्व्यवहार गरिरहेको छ, त्यसलाई शब्द नदिनुहोस्, त्यसमाथि विचार नगर्नुहोस्, you are silent. त्यसपछि त्यो दुर्व्यवहारले तपाईँलाई केही फरक पर्दैन, यो ज्ञान योगको हिसाबले। अब मन्त्र योगको हिसाबले उसले तपाईँलाई चाहिँ त्यो दुर्व्यवहार गरिरहँदा तपाईँले मन्त्र घन्काउनुहोस् भित्र, त्यो उसको दुर्व्यवहारले छुँदा पनि छुँदैन। त्यो कुरा जसरी हामीले यहाँ मन्त्र योगको प्रयोग गर्छौँ कि कसैले चाहिँ दुर्व्यवहार गर्दाखेरि मात्र होइन, अरूले नकारात्मक मन्त्र, जसलाई चाहिँ तान्त्रिकहरूले तामसिक मन्त्र प्रयोग गरेर मान्छेलाई चाहिँ उच्चाटन गरिदिन्छ, स्तम्भन गरिदिन्छ, मारण प्रयोग गर्छ नि, त्यो कारणले कति मान्छे पीडित भएको हुन्छ, कति मान्छे बौलाएको हुन्छ। त्यो पनि यदि तपाईँले आफ्नो विचारलाई त्यहाँ रोक्न सक्यो भने मुद्राको माध्यमबाट, मन्त्रको माध्यमबाट रोक्न सक्यो भने त्यसले पनि केही पनि फरक पर्दैन, राइट? त्यसकारण संसार मेरो धुरीमा घुम्छ क्या। हमसे है जमाना, जमाने से हम नहीं। यो कुरा चाहिँ बुझ्ने कहिले हौ? फिल्ममा डायलग सुनिन्छ, फिल्मको डायलग हो नि यो है। हमसे है जमाना, जमाने से हम नहीं, त्यो त हिरोको डायलग, किनकि उसलाई हेर्न हामी सबै त्यहाँ जान्छौँ, त्यसकारण हमसे है जमाना भनेर भनिरहेछ उसले, जमाने से हम नहीं। तर त्यही कुरा सिकेर हामीले पनि जीवनमा यो सारा संसारले मलाई नचाउने होइन, मेरो विचारले मलाई नचाउने हो। त्यसकारण जुन दिनमा मैले मन्त्रको माध्यमबाट, मुद्राको माध्यमबाट या ज्ञानको माध्यमबाट त्यो विचार कन्ट्रोल गर्न सिक्छु नि, अनि हामी पनि भनौँला हमसे है जमाना, जमाने से हम नहीं। त्यसो भएपछि बल्ल तपाईँ हिरो हुन्छ जीवनको। अहिले त उसले दुःख दियो, यसले दुःख दियो, उसले पीडा दियो, उसले दर्द दियो, त्यो गुनासोमै जिन्दगी गइरहेको छ। अगाडि बढ्ने कहिले, बाँच्ने कहिले, नाच्ने कहिले, हाँस्ने कहिले, गुनासोमै जिन्दगी छ गइरहेछ। ओके।
अर्को म्यासेज लेनभोजी लेख्नुहुन्छ, गुरुदेव गुरुदेव नमन, मेरो प्रेग्नेन्सीको 9 मन्थ रनिङ छ। आजको यो अलिक मैले नबुझेर आफ्नै अनुसारले वाचन गरेँ गुरुदेव। आजको मन्त्र गरिनँ म के गर्दा राम्रो हुन्छ र कुन मन्त्र जप्नुपर्छ होला गुरुदेव?
कुनै मन्त्र, कुन मन्त्र जप्नुपर्छ भनेर यहाँबाट धराधर सुझाव दिन मिल्दैन। मन्त्र भनेको बहुत काम लाग्ने दिनु पर्यो। अब यहाँबाट मन्त्र फाल्दै जाउँ, तपाईँलाई त्यहाँबाट मन्त्र तपाईँले फाल्दै जानुहुन्छ फेरि काम लागेन भनेर है। त्यस कारण अहिले हामीले दुईवटा मन्त्रको प्रयोग गऱ्यौँ, एउटा चक्रको मन्त्र, 7वटा चक्रको, जसलाई बीज मन्त्र भनिन्छ, अथवा दुर्गाको मन्त्र, दुई मध्ये एउटा जप्नुहोस्।
गीता उपाध्याय म्याम फेसबुकमा लेख्नुहुन्छ, जय गुरुदेव गुरुमा, जय विश्व परिवार। गुरुदेव आजको प्रवचन म जेन तेन धनमा नै रमाइरहेको अनुभूति भएको छ। समाधि समुद्र पारी छ, कोसिस जारी रहन्छ। जय होस् गुरुदेव।
जय होस्, जय होस्, जय होस्।
ठेउसाजी लेख्नुहुन्छ, जय गुरुदेव नमन। मेरो माहिलो बुबा बित्नु भएको आज 5औं दिन भयो। मैले दुर्गा पूजा मन्त्र गर्नुहुन्छ कि हुँदैन गुरुदेव?
मन्त्र गर्नलाई कसले रोक्ने हो? मनमा नै गर्ने हो। त्यो मन्त्र नगरे पनि नेगेटिभ विचारहरूले त्यो मन्त्रमुग्ध पारेर हामीलाई कमजोर बनाइरहेको हुन्छ। मन्त्रलाई केही चिज केही घटनाले रोक्दैन।
प्रदीप मगर सर लेख्नुहुन्छ फेसबुकमा, गुरुदेव प्रणाम। हामीले मन्त्र जप गर्दा 108 भन्दा बढी या कम जप्दा पनि हुन्छ गुरुदेव?
हुन्छ, तर 108 भनेको 9 भनेको त्यो 1 + 8 0को भ्यालु हुँदैन। 9 भनेको पूर्ण हो, त्यो पूर्ण रूपमा जप भनेको त्यो। यदि चाहिँ तपाईँले कम जप्ने हो भने 54मा आउनु पर्यो। 54 भनेको 4 5 चाहिँ 9 नै हुन्छ, 5 र 4 9 नै हुन्छ। अथवा 27, 27 भनेको पनि 2 र 7 9 नै हुन्छ। अनि अगाडि बढ्ने हो भने 1 माला, 2 माला, 3 माला जति जपे पनि हुन्छ।
मनोक्रान्ति अमन सर लेख्नुहुन्छ, अस्ट्रेलियन क्याम्प कास्कीमा क्रियाशील होटल व्यवसायी मनोक्रान्ति साधिका नीलसागर सेवाश्रमकी शुभचिन्तक अभिभावक आदरणीय माया गुरुङज्यूले विजयादशमी पूर्णिमाको पावन अवसरमा आजको मिष्ठान भोजन सेवाका लागि रु 15,000 सप्रेम अर्पण गर्नुभएकोमा हार्दिक कृतज्ञता सहित उहाँको सुस्वास्थ्य, दीर्घायु साथै उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछौँ।
जय होस्, जय होस्, जय होस्।
भारत केरलाबाट सोमप्रसाद सर लेख्नुहुन्छ, नमन गुरुदेव, शुभ प्रभात। धेरै धेरै धन्यवाद गुरुदेव। करुणा प्रेम वर्षाको वर्षै जानुहुन्छ, बेला बेला भावुक बनाउनुहुन्छ गुरुदेव। बिहान बेलुका मन्त्र जप्दा गन्ती गरिन्छ, तर दिउँसो नगनिकन मन्त्र मात्रै जप्दा हुन्छ कि हुँदैन?
हुन्छ।
कि जति बेला मन्त्र जप्यो 108 पुर्याउनै पर्छ गुरुदेव?
तपाईँले माला लिएर बिहान र बेलुका बसेर जप्ने मन्त्र त्यो मूल मन्त्र भयो। अनि त्यसपछि चाहिँ मनमा घन्काइरहने मन्त्रलाई मालासाला केही चाहिँदै चाहिँदैन।
प्रदीप चौधरी सर लेख्नुहुन्छ, जय गुरुदेव गुरुमा नमन। काठमाडौँबाट 13 गतेको साधनामा जाने कोही हुनुहुन्छ कि? हुनुहुन्छ भने 98 64 74 33 25 मा सम्पर्क गर्नुहोला।
ओके, काठमाडौँबाट आउने धेरै हुनुहुन्छ होला, यहाँले अफिसमा सम्पर्क राख्नुहोस्। अहिलेसम्म हाम्रो 65 जनाको नाम आइसकेको छ। त्यसकारण हजुरले अफिसमा सम्पर्क राख्नुहोला या अहिले कोही हुनुहुन्छ भने फोन नम्बर दिनुहोला, सँगै आउनु भए धेरै राम्रो हुनेछ।
लाल आनन्द सर लेख्नुहुन्छ, नमन गुरुदेव, जब कुनै परिस्थितिमा नकारात्मक संवेग उत्पन्न हुँदा डाइरेक्ट ज्ञान योगको प्रयोग गर्दा भावनाले ज्ञानलाई बगाइदिन्छ, तर 3 पटक जति दुर्गा मन्त्र जप गरेपछि ज्ञान योगले काम गर्ने रहेछ। के दुवैको एकै पटक यसरी प्रयोग गर्न सकिन्छ गुरुदेव?
किन नसक्नु, किन नसक्नु, किनकि सबैको प्रयोग एकैचोटि त भइरहेको छ नि। आकाशको प्रयोग, धरतीको प्रयोग, खोलाको प्रयोग, नालाको प्रयोग, यो ब्रह्माण्डमा सबै कुरा एकैचोटि प्रयोग हुन्छ, तर सबैको ठाउँ मिलाएर प्रयोग हुन्छ। अब खोला चाहिँ तल जमिनमै हुन्छ, हो, तारा चाहिँ आकाशमै हुन्छ, त्यो तारा यहाँ खस्यो भने ध्वस्त फेरि। त्यसकारण सबै कुरा आफ्नो ठाउँमा एकसाथ प्रयोग हुनु राम्रो हो, तर उसले ठाउँ छोड्यो भने मात्रै समस्या हो। त्यसकारण ज्ञानयोगको ठाउँमा ज्ञानयोगको प्रयोग, ध्यानयोगको ठाउँमा ध्यानयोगको प्रयोग, भक्तिको ठाउँमा भक्तिको प्रयोग भइदियो भने अद्भुत हुन्छ।
बाबुराम यादव एन्ड अनिता लक्ष्मी महर्जन म्याम लेख्नुहुन्छ, नमन गुरुआमा र गुरुदेव, जय मनोक्रान्ति, जय विश्व परिवार। मेरो श्रीमती Anita Laxmi Maharjan auto immune disease myasthenia ग्राभिसबाट 7-8 वर्षदेखि पीडित छ। यो रोगले ठूलो आर्थिक क्षति पुर्याएको छ। एलोप्याथी औषधिले निको हुने देखिएको छैन। करिब 20-30 लाख जति खर्च भइसक्यो। एउटा मिडियम फ्यामिलीको लागि ठुलै रकम हो। यो रोगले विकनेस गराएर हिँडडुल गर्न साह्रै गाह्रो परिरहेको छ। यसको केही उपाय छ कि गुरुदेव?
अब यो सिरियस रोग हो, यसको कुनै उपाय भनेको तपाईँले अल्टरनेटिभमा जाने भनेको नेचुरोप्याथी हो। नेचुरोप्याथिक हस्पिटल नेपालमा पनि छन्, खोज्नुहोस्। नेचुरोप्याथीले यसलाई के गर्न सक्छ भन्ने कुरा सल्लाह लिनुपर्छ। अनि अर्को अल्टरनेटिभ होमियोप्याथी हो। आयुर्वेद, होमियोप्याथी, नेचुरोप्याथी यी जम्मै अल्टरनेट चाहिँ हुन्। त्यसका डक्टरहरूसँग सल्लाह लिनुपर्छ यहाँले।
रविजी जिज्ञासा राख्नुहुन्छ, नमन गुरुदेव गुरुमा, अद्भुत प्रवचन गुरुदेव। बिहान बेलुका गाभा ध्यान गरिरहेकाहरूले गाभा ध्यान र दुर्गा मन्त्र र चक्र मन्त्र सबै गर्दा हुन्छ या कुनै छोड्नु पर्छ होला गुरुदेव?
फेरि पढ्नुहोस् त।
बिहान बेलुका गाभा ध्यान गरिरहेकाहरूले गाभा ध्यान र दुर्गा मन्त्र र चक्र मन्त्र सबै गर्दा हुन्छ या कुनै छोड्नु पर्छ?
एकपछि अर्को गर्ने, एकपछि अर्को समय छ भने गर्न मिल्यो।
हेटौडाबाट गोविन्द सुवेदी सर लेख्नुहुन्छ, गुरुदेव प्रणाम। डेङ्गु लागेको बेलामा हामीले खाने गरेको फलफुलको साथमा साग सलादको जुस पिउन हुन्छ कि हुँदैन गुरुदेव?
अब यो डेङ्गुको बारेमा डिटेलमा मलाई थाहा हुने कुरा भएन। त्यसको विषयमा जो डक्टरसँग तपाईँले सल्लाह लिनुभएको छ उहाँसँगै सल्लाह लिनुपर्छ। र यस्तो कुरा गुगलमा खोज्ने हो अथवा च्याट जिपिटीमा खोज्ने हो है।
मन्त्रबारे एउटा जिज्ञासा राख्नुहुन्छ रोशनी म्याम लेख्नुहुन्छ, गुरुदेव अजपा जप र मन्त्र एउटै हो?
अजपा जप भनेको थुप्रै मन्त्रमध्ये एउटा मन्त्र अजपा जप हो, जसमा सोहम भन्ने मन्त्र हुन्छ। मन्त्र हजारौँ किसिमका मन्त्र छन् होइन, त्यसकारण अजपा जप पनि एक खालको मन्त्र,
फेसबुकबाट
सात्विक मन्त्रको वर्गमा पर्छ।
अर्को मेसेज लिन चाहे गुरुदेव, फेसबुकमा नैना सिंहजी लेख्नुहुन्छ, नमन गुरुदेव, नमन गुरुमा। गुरुदेव, आजको ग्रहण लागेको अवधिभरिमा हामीले मन्त्र साधना गर्न सकिन्छ कि नाइ?
अब यो हरेक गुरुहरूको हरेक बुझाइ चाहिँ फरक हुन्छ। त्यसकारण मेरो बुझाइको कुरा गर्ने हो भने मनभन्दा शक्तिशाली धरतीमा केही चिजै छैन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। त्यसकारण तपाईँको मनले चाहिँ जुन चिज चाहिँ हुन्छ भनेर खान्छ त्यसले पोजिटिभ परिणाम ल्याउँछ, होइन शङ्का लाग्यो भने फेरि त्यसले पनि नेगेटिभ परिणाम चाहिँ ल्याइदिन्छ। त्यसकारण तपाईँको मन हो मूल कुरा।
सुस्मिता ढकाल म्याम फेसबुकमै लेख्नुहुन्छ, नमन गुरुदेव। गुरुदेव, मेरो आमालाई मन्त्र जप गर्दा नै मन्त्र आउँछ, जप गर्न सक्नु भएको छैन, किन होला गुरुदेव?
अब यो हजुरको आमाको स्थिति त मलाई थाहा छैन नि, किन नसक्नु भएको हो, एकचोटि शिविरमा ल्याउनु पर्यो।
ममता म्याम मन्त्रकै जिज्ञासा राख्नुहुन्छ, गुरुदेव नमन। गुरुवर, कुनै पनि मन्त्र जप गर्दा कति दिन गर्दा हुन्छ?
अब त्यो मन्त्रको उद्देश्य अनुसार फरक हुन्छ त्यो, तर नर्मल केसमा तपाईँले एउटा मन्त्रलाई 3 महिना नजपेसम्म त्यसको देखिने गरी रिजल्ट चाहिँ आउँदैन।
बर्थडे मेसेजहरू लिन चाहे गुरुदेव। सुनिता म्याम जुममा लेख्नुहुन्छ, नमन गुरुदेव, आज मेरो जन्मदिन हो, हजुरसँग बोल्न चाहन्छु भनेर ह्यान्ड रेज पनि गर्नुभएको छ गुरुदेव।
ओके, ल ठिक छ, दिनुहोस्, पहिला त्यो त दिनुहोस् न।
त्यस्तै हस् गुरुदेव। सुनिता म्याम माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
अनम्युट भयो?
बोल्नुहोस्, भयो भयो, स्वागत छ, जय होस्।
भयो म्याम, भयो, बोल्नुहोस्।
जय मनोक्रान्ति गुरुदेव। आज मेरो जन्मदिन, म गुरु दक्षिणा अघि हालेको थिएँ, म त्यसलाई खोल्न चाहिनँ गुरु। अनि मलाई हजुरको आशीर्वाद चाहियो। म आज जन्मदिन प्लस आज म 12 वर्षमा माइती जाँदैछु गुल्मी, गाडी लाएर म एकदमै जानु मलाई गाह्रो हुने, म गुरुको आशीर्वाद लिएर अनि म गाडीमा आनन्द जान चाहन्छु गुरुदेव।
Okay Sunita, happy birthday to you Sunitaji. हजुरको फिजिकल मेन्टल।
पोहोर सालदेखि म 1 वर्ष भयो गुरु हजुरसँग जोडिएको। मैले जानी नजानी म गाबा ध्यानमा पनि।
सुनिताजी अब ठिक छ, हजुरको कुरा अब काटिएको छ है।
सुनिता म्याम हजुरको कुरा काटिएको छ।
Thank you, thank you. Happy birthday to you. हजुरको फिजिकल, मेन्टल, स्पिरिचुअल ग्रोथ हुँदै जाओस्, हामी विश्व परिवार कामना गर्छौँ। Happy birthday to you Sunita. अर्को बर्थडे छ,
छ गुरुदेव एउटा अझै, त्योभन्दा पहिले संहिता म्याम।
बर्थडेको गीत लगाइदिनु पर्यो नि।
हस् हस् गुरुदेव। बर्थडेको मेसेज आएको छ गुरुदेव। उहाँ सुनिता म्यामले नै गुरुदेव आश्रममा सहयोग स्वरूप रु 3000 अर्पण गर्नुभएको छ।
जय होस्, जय होस्।
अब बर्थडे सङ्ग गुरुदेव कि
होइन, अर्को बर्थडे छ कि छैन?
उहाँले नै यति नै हो गुरुदेव आजलाई।
ए ओके, ल ठिक छ, त्यो गीत लगाइदिनु नि तपाईँले।
हस् गुरुदेव।
ए प्यारो मान्छे मेरो, कस्तो अनौठो यो नाता, रगत झैँ तातो तातो। ए प्यारो मान्छे मेरो, कस्तो अनौठो यो नाता, रगत झैँ तातो तातो। ए प्यारो मान्छे मेरो, happy birthday to you. तिम्रो राम्रो भएको सदा यी कानले सुन्न पाउन्, तिम्रो राम्रो भएको सदा यी कानले सुन्न पाउन्, यी नयनले पनि सदा तिम्रो भलो देख्न पाउन्। यो ढुकढुकीमा तिम्रै नाम गुन्जियोस् सदा। ए प्यारो मान्छे मेरो, कस्तो अनौठो यो नाता, रगत झैँ तातो तातो। ए प्यारो मान्छे मेरो।
अब सुमी के अरे संहिताजीलाई दिनुहोस् न, सिङ्गापुरबाट।
हस् गुरुदेव। माइक अनम्युट गरेर बोलिसिँदैछ।
संहिता म्याम स्वागत।
प्रणाम गुरुदेव अनि ममतामयी गुरुमामा पनि शिर झुकाई एकदमै प्रणाम छ गुरुमालाई पनि। गुरुदेव, म चाहिँ खास मेरो अलि त्यो कोरोना कालमा मैले जुन मेरो मनमा आफै आएको एउटा मन्त्रको फाइदा र अनि अहिले दुर्गा माको मन्त्रको फाइदाको बारेमा भन्नु मन लागेर म आएको छु। कोरोना कालमा अल अफ सडन यो शरीर छोरा लिएर डकुमेन्टेसनको काममा हामी नेपाल आउँदाखेरि अल अफ सडन अचानक सरकारले लकडाउनको घोषणा गरिदिएपछि यो शरीर छोरालाई लिएर म एकदम इमर्जेन्सी काठमाडौँ गएको थियो गुरुदेव। त्यो दिनमा चाहिँ हामीलाई केही पनि आएन दिमागमा, के गर्ने कसो गर्ने भनेर जस्ट बुझ्यो मिल्दैन तपाईँहरूलाई हुँदैन भनेर हामी फर्केर आएर सेकेन्ड डेमा पनि मैले चाहिँ साम दाम दण्ड भेद म जसरी पनि छोरालाई आज उडाएरै छोड्छु भने, किनभने हाम्रो त्यो दिनको टिकट पनि थिएन, धेरै पछिको थियो। तर पनि म छोरालाई लिएर गएँ, मान्छेहरूलाई भने, एउटा मनमा एउटा दृढ विश्वास इच्छा शक्ति राखेर गएँ गुरुदेव। अनि जाँदाखेरि त्यो लास्ट डे थियो, 12 बजेभन्दा पछि फ्लाइटहरू अब बन्द हुन्छ भनेको थियो। त्यति बेला मलाई अचानक एउटा मन्त्र आयो गुरुदेव मनमा, मैले सोचेको पनि होइन, किनभने म अलिकति गुम्बाहरू जाने, गुरुहरूले त्यो मन्त्र पढेकोहरू चाहिँ सुनिराखेको हुन्थेँ, तर मलाई थाहा छैन त्यति बेला अलप सडन एउटा मन्त्र यति मनमा घन्किराख्यो कि मैले दायाँ बायाँ अरू बोलेको नि सुनेन। छोराले लास्ट सिट पायो अनि भित्रबाट खबर आयो, मम्मी मैले सिट पाएँ भनेर भने। पछि त्यो मन्त्र आफै बन्द भयो गुरुदेव, तर मलाई स्टिल थाहा छैन त्यो कुन मन्त्र हो भनेर। त्यसले एकदम राम्रो काम गरेको थियो गुरु त्यति बेला। अनि अहिले आएर दुर्गाको साधना गर्दै जाँदा जुन मलाई यो नवधातुको साधनामा एकदमै राम्रो अद्भुत अद्भुत घटना पनि भयो। त्यसको साथसाथै मैले अस्ति पनि भनेको त एउटा घटना चाहिँ म भन्दिनँ, मलाई त्यस्तै खालके मेरो घर परिवारबाट आफन्तहरू जनबाट मलाई यस्तै कुराहरू आएको थियो। तर मैले चाहिँ म उनीहरूलाई सफाइ दिन्छु, म मेरो गल्ती छैन यसमा भनेर मैले चाहिँ गरेर हजुरसँग त्यो मागेर अनुमति मागेर मैले मेरो मौन व्रत पनि तोडेर भन्छु भने चाहिँ, तर फेरि जब म दुर्गाको मन्त्र जप्न थालेँ नि, मेरो मनले भन्छ कसैलाई केही सफाइ दिन जरुरी छैन, जस तिमी मौन बस, किनभने अहिले दिन नसकेको जब समयले दिन्छ, जस तिमी मौन बस, शब्द नदिकन बस भनेर भित्र मनबाट भनेपछि मैले कसैलाई जवाब दिन पनि जरुरी नै सम्झेन। अनि मैले नबोल्दा मलाई केही सोच्ने हो कि भन्ने त्यो कहल त केही नै आएको छैन। यति मन आनन्द छ गुरुदेव। जब जब दुर्गा माको मन्त्र मनमा आफै आउँछ तब तब बडीमा भाइब्रेसनहरू आइराखेको हुन्छ गुरुदेव। अनि जस मलाई यो दुर्गा माताको साधनाले चाहिँ एकदम अद्भुत भइरहेको छ गुरुदेव, त्यही भन्नलाई हस् बिदा चाहन्छु।
नमन गुरुदेव, गुरुमा नमन गुरुदेव, सुनिँदैछ? नमन गुरुदेव, गुरुमामा नमन। सुनिँदैछ? सुनिएको छ कि छैन मलाई थाहा भएन।
सुनिएको छ, सुनिएको छ।
ए हजुर, म यहाँ सिलिगुडीबाट अहिले काठमाडौँमा छु गुरुदेव, मेरो यहाँ आमाकोमा। र हामी भोलि पर्सिको साधनामा चाहिँ भोलि यहाँबाट टिकट भइसकेको छ जानलाई। यो टुरिस्ट बसमा गरेको छौँ, 3 जना आउँदैछौँ। अनि त्यो पोखराबाट बराङ जान चाहिँ गुरुदेव हामीलाई अलिकति कसरी अब साथ सहयोग भयो भने सजिलो हुन्थ्यो, त्यहाँ के छ कस्तो छ भनेर त्यहाँको यसो कोही जाने साथीभाइहरू हुनुहुन्छ भने फोन नम्बरहरू भएदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर सोचेको गुरुदेव।
हजुरले चिन्ता गर्नु परेन, अफिसमा एक कल चाहिँ गर्नु होला, त्यो अफिसबाट हजुरलाई सबै कुरा मिलाइदिनु हुनेछ है।
हामीले नम्बर पठाइसकेका छौँ गुरुदेव उहाँलाई।
त्यहाँ नम्बर पठाइसकेको छ, हेर्नु होला। अफिसमा फोन गर्नुहोस्, अफिसले मिलाउनुहुन्छ यो सबै है।
गुरुदेव बाबुराम यादव एन्ड अनिता म्याम पनि ह्यान्ड रेज छ गुरुदेव, माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ सर।
गुरुदेव नमन गुरुदेव। हजुरको यो मेन मैले गर्न खोजेको गुरुदेव कि यो गाभा रेकी र चाहिँ मन्त्रले कतिको प्रभाव पार्न सक्छ अटो इम्युन डिजिजमा, जस्तो कि गुरुमासँग चाहिँ कुरा गर्दाखेरि चाहिँ ल्याउनुहोस् त्यहाँ पनि हामी गर्छौँ केही भन्नुभएको थियो यहाँ म रेकी गर्ने बेलामा। र अहिले मैले के देखिरहेको छु हजुरको यो गाबाले पनि हजुरको जुन मतलब धेरै काम गरिरहेको देखियो छ, रेकीले पनि धेरै काम गरेको देखिन्छ। र यो जति पनि आयुर्वेद सम्बन्धी मलाई पनि धेरै जानकारी भइसक्यो, पतञ्जलि दगुर्दा दगुर्दा र यो यिनीहरूले त्यति काम गर्नुभन्दा मलाई अब रेकी गाबा यसले नै गर्छ जस्तो विश्वास भइरहेको हुनाले हजुरसँग चाहिँ नै जोड्न खोजेको हो होइन। यसको त्यसले गर्दा यसको अलिकति यसो हजुर नै हुनुहुन्छ यो अन्तिम चाहिँ उपाय मैले देखिरहेको।
अरू किनभने अरूमा त म 7-8 वर्षदेखि डाक्टर भन्दा पनि मलाई धेरै जानकारी भइसक्यो। डाक्टर र रोगीभन्दा डाक्टर मै भइसकेको छु, मै नै भइसकेँ गुरुदेव। किनभने मेरो विषय अब भनौँ न इन्भाइरोमेन्ट, यो जडीबुटी हामी अब सबै पनि हामी रिलेटेड व्यक्ति भएको कारणले पनि अब एउटा उपाय चाहिने होइन, हजुरसँग जोडियो भने सायद उनको कल्याण हुन्छ र मेरो पनि कल्याण हुन्छ। उनको कल्याण हुनु भनेको मेरो हो, किनभने मेरो धेरै प्रगतिहरू, मेरो पोलिटिक्स सोलिटिक्स सबै आउट गरिदिएको छ यसबाट, किनभने धेरै टाइम यही दिएका छौँ। नेपालको पोलिटिक्स त हजुरलाई थाहै छ, राम्रो मान्छे पाउनु त धेरै गाह्रो छ। त्यसले गर्दा मैले हजुरलाई रिक्वेस्ट गरेको थिएँ कि बाइदिए कुनै एकजना मन्त्रीजी आउनुभएको थियो अस्ति को कार्यक्रममा काठमाडौँमा, त्यति बेला मलाई धेरै खुसी लागेको थियो, गृह मन्त्री नै बोलाएर ल्याउनु भएको थियो। अनि त्यहाँबाट चाहिँ नि यो हाम्रो कार्यक्रम, यो हाम्रो मनोक्रान्ति कार्यक्रम एकदम अगाडि बढ्छ। त्यसले गर्दा यो एउटा मलाई विश्वास छ गुरुदेव कि गाभा, रेकी र यो मन्त्र, मन्त्र त म अहिले लाइफमा चाहिँ नि कहिले पनि उ नगरेको व्यक्ति, अहिले म मन्त्र चाहिँ छोडिरहेको छैन, बिहान बेलुका उठ्दाखेरि सबै प्रयोग गरिरहेको छु।
ओके, होइन, हजुरहरूको विश्वास आस्था छ भने त्यो विश्वास आस्था आफै पनि उपचार हो। किनकि मान्छे जन्मैले रोग ल्याउँदैन प्रायले, त्यो रोग आउनु भनेकै विभिन्न जीवनशैली बिग्रिएर हो र त्यसको सेन्टरमा विचार बिग्रिएको हुन्छ। यदि विचारलाई हामीले पोजिटिभ बनाउन सक्यौँ, आस्था र श्रद्धा उच्च छ भने अब संसारमा असम्भव भन्ने केही छैन। हामीले त्यो सबै कुरालाई ट्राई त गर्न सक्छौँ। तर अब यो रोगै निको पार्ने भनेर भन्दा पनि जीवनको पीडा र दर्दबाट कसरी बाहिर आउने, that is the psychological. त्यो साइकोलोजिकल पेनबाट बाहिर आउन सकिन्छ, त्यसमा त शङ्कै छैन। र जुन बेला साइकोलोजिकल पेनबाट हामी बाहिर आउँछौँ अनि त्यसपछि इम्युन सिस्टम आफैले चाहिँ हिल गर्न पनि थाल्छ। अटो इम्युन डिजिज भनेकै के हो त भन्नाले इम्युन सेलहरू कन्फ्युज भएको हो। उसले चाहिँ अरूलाई चाहिँ मार्नुपर्ने आफ्नै सेललाई एट्याक गरिदियो, त्यो भनेको कन्फ्युजनमा गयो। अनि इम्युन सेल कन्फ्युजनमा जानुको मतलब त हाम्रो सिस्टमलाई कन्फ्युजनमा पठाउने काम त हाम्रो माइन्डले गरिरहेको हुन्छ। त्यसकारण यदि माइन्डलाई चाहिँ हामीले ठिक ठाउँमा पहिला ल्याउन सक्यौँ, हामी निर्धक्क साथ बाँच्न सक्यौँ भने मोर चान्स चाहिँ छ। एनिवे, शिविरमा त आउन सक्नुहुन्छ, यहाँले गरिरहनु भएको साधनालाई जारी राख्नुहोस्। हजुरको आवाज आइरहेको छैन है अब। ओके, अब टाइम भइसक्यो।
हजुर गुरुदेव, एक दुईवटा म्यासेजहरू पनि छन् गुरुदेव। यमु भारती म्याम धरानको लिन चाहे गुरुदेव। उहाँ लेख्नुहुन्छ, सत सत नमन गुरुदेव गुरुमा, चरण स्पर्श ढोक, अद्भुत प्रवचन गुरुदेव। गङ्गा नुहाएर एउटा पाप फाल्ने बहानामा अरू 4-5 पापहरूसँग जोडिने अति पापी रहेछौँ हामी। साह्रै मन छोयो गुरुदेव, धेरै धेरै धन्यवाद गुरुदेव। हामी जस्तो अज्ञानीलाई ज्ञान दिनुहुन्छ, जय होस् गुरुदेव। बेबोजी जिज्ञासा राख्नुहुन्छ, शुभ प्रभातम गुरुदेव गुरुआमा, सम्पूर्ण विश्व परिवारमा पनि। मेरो बुवालाई टिकटकमा भेलु बाजेको भिडियो देखेर टोलाएर बस्ने, मान्छे देखेर भागी हिँड्ने भएको छ, किनकि मेरो बुवा भेलु बाजेको अनुहारसँग मिल्छ। मेरो बदनाम भयो भन्दै टोलाएर बस्छ, के गराउने होला गुरुदेव?
पहिलो कुरा त अनुहार मिलेर केही फरक पर्दैन, व्यवहार मिल्यो भने मात्रै फरक पर्ने हो। हजुरको बुवाको व्यवहार चाहिँ भेलु बाजेको जस्तो त मिल्दैन होला, त्यो मिल्यो भने चाहिँ फरक पर्छ। अनि अर्को कुरा, यस्तो अवस्थामा यो साइकोलोजी भनेको यति कमजोर चिज कि कुनै मान्छे कुनै घटनालाई सिरियसली हामीले लिइरहँदा मनमा यदि नेगेटिभ विचार आयो भने त्यसले हिप्नोटाइज्ड गरिदिन्छ। तपाईँको बुवाको स्थिति भएको त्यही हो। त्यसकारण अब यस्तो अवस्थामा अब अहिले जुन मन्त्रयोग चलिरहेको छ, उहाँले गर्नुहुन्छ भने त्यो गराउनु पर्यो। उहाँलाई चाहिँ मिल्छ भने आश्रमको एउटा शिविरमा चाहिँ ल्याउनु पर्यो।
अर्को म्यासेज लिन चाहे गुरुदेव, ममता म्याम मन्त्रबारे नै जिज्ञासा राख्नुहुन्छ। गुरुदेव, स्वास्थ्यको लागि र धनको लागि एकैचोटि गर्दा हुन्छ या पालै पालो गर्नुपर्छ?
बेस्ट चाहिँ पालै पालो हो, तर होइन एकैचोटि गर्नु पर्यो भने बिहान र बेलुका गर्नुपर्छ।
कृष्ण चिराग सरको म्यासेज लिन चाहे गुरुदेव। गुरुदेव साष्टाङ्ग दण्डवत ढोग, सम्पूर्ण विश्व परिवारमा नमस्कार। गुरुसँग जोडिएको 2 वर्ष पुरा भई 3 वर्ष रनिङ छ।
सुरुमा त मलाई गुरुदेवले भने झै म त समाधिमै पुगे कि जस्तो लाग्थ्यो। बिस्तारै यो पाटो फेरिएर किम कर्तव्य विमूढ जस्तो बन्दै गयो। बस यस बीचमा धेरैले यो मान्छे खुस्क्यो सम्म पनि भन्न भ्याए। अहिले भने सामान्य अवस्थामा छु। आजकल जुमबाट प्राय अद्भुतवाला मेसेज सुन्दा हाँसो लाग्छ। सुरुमा सजिलो लागे पनि निरन्तर यही बाटोमा हिँडेर अघि बढ्न गाह्रो रहेछ। साधनाको निरन्तरताबाट त्यो बाटो पार गरिसकेर सरल बाटोमा पुगेको महसुस गरेकोमा म धन्य छु। जय होस् गुरुदेव। मेसेजहरू यति नै छन् गुरुदेव, हाम्रो टाइम पनि सकिसकेको छ।
Thank you, thank you, thank you.
Dance song लाउने कि गुरुदेव? नाच्ने सङ के गुरुदेव कि आजलाई
टाइम भइसक्यो, आजलाई यतिकै गरौँ।
हस्।
आज टाइम धेरै गइसक्यो, आजलाई यतिकै गरौँ है, आज ननाचौँ।
हस् गुरुदेव।
जय गुरुदेव। जय गुरुदेव। जय गुरुआमा।
उहाँ घुम्न जाने भने।
जय।